म संविधान राखौँ कि नराखौँ सोच्दैछु।
दोधारमा
सो अब यो सब कुरा गर्दाखेरि या त हामी नै पागल हो होइन, कि यो हामी सपना देखिरहेछौँ, कस्तो दुनियाँमा अहिले हामी बाँचिरहेछौँ भने कहिलेकाहीँ हामीलाई नै त्यो हुन्छ नि, त्यो यस्तो गरेर चिमोट्न मन लाग्छ कि यो साँच्चीकै भइरहेछ यो सब कुराहरू होइन।
चिमोट्न मन लाग्छ कि?
त्यस्तो अवस्थामा आएको हो। प्रधानमन्त्रीभन्दा तल त कसैले हेर्दै हेर्दैन होइन। भर्खर चाहिँ वडाध्यक्ष नभएको मान्छेले चाहिँ प्रधानमन्त्री, अब म देशको प्रधानमन्त्री म बन्छु भन्ने हिँडिरहेको हुन्छ, मान्छे ताली बजाइरहेको हुन्छ। पहिला त्यो मिस नेपालहरू, with all due respect to Miss Nepal pageants होइन, मिस नेपालहरूमा यङ्स्टर्सहरूमा त्यो कुरा हुन्थ्यो। कसैले यसै स्कुलहरूमा म देशको प्रधानमन्त्री बन्न चाहन्छु भने स्कुलमा त्यो होइन त्यस्तो चाहिँ भन्थ्यो कि त्यो निबन्ध कार्यक्रमहरूमा होइन। अब त तपाईँको एडल्टहरूले चाहिँ लाज लाग्दैन कि म चाहिँ अहिलेसम्म आफ्नो सोसाइटीको अध्यक्ष छैन, म वडाध्यक्षको लायक बनेको छैन, तर प्रधानमन्त्री बन्ने कुरा गर्छ र उल्टा मान्छेले ताली बजाउँछ। अहिलेको राजनीतिमा मान्छे बन्न आउन थाल्यो कि होइन। एकचोटि हेर्छु फेल भइहाल्यो भने छाडिदिन्छु, त्यो सोचेर आउँछ कि मान्छेहरू, ल एकचोटि ट्राई गरौँ नि त। नेपालै नरहे नेपाली कहाँ रहौँला भन्ने हुन्छ कि होइन। र त्यो मान्छे रुन्छन् त्यो गीत सुनेर, किन त्यस्तै खालको सिकाइदियो नि हामीलाई। भन्नुपर्ने के हो भने नेपाली नै नरहे नेपाल कहाँ रहला। कसको खल्तीमा प्रचण्डको टेलिफोन नम्बर छ अथवा प्रचण्डको भान्जाको टेलिफोन नम्बर छ, उसले प्रचण्डलाई भोट दिन्छ होइन। ओलीको ठेकदारको अथवा ओलीलाई चिनेको मान्छेको टेलिफोन नम्बर तपाईँको खल्तीमा छ, तपाईँले ओलीलाई भोट दिन्छ। सो सिन्डिकेट जस्तो हुन थाल्यो कि पोलिटिकल पार्टीभन्दा पनि पुरा देशै सिन्डिकेटमा बाँडिन थाल्यो। सिंहदरबारको छेउमा पनि पानी आउँदैन कि बाथरुममा होइन, डाइरेक्ट पानी आउँदैन होइन। भनेपछि चाहिँ समस्या यति सिम्पल होइन र थ्योरी चाहिँ यति ठुलो होइन। मार्क्सलाई, लेनिनलाई, स्टालिनलाई पढ्नुपर्ने हामीले। सर्वोच्च अदालत नै हाम्रो भएन, यो त राज्यको भयो, नागरिकको हुँदै भएन। नभए कोहीले आगो लगाउँदाखेरि अर्को मान्छेले गएर त जोगाउनु पर्ने हो नि त्यहाँ त। सिंहदरबार, सर्वोच्च अदालत, यो लोकतन्त्रको जुन तीनवटा पिलर हुन्छ त्यसको मन्दिरहरू हो नि यो त। तर पशुपतिनाथमा कसैले, गुहेश्वरीमा कसैले, बौद्धमा स्वयम्भूमा कसैले आगो लगाउन सक्छ, सोच्न पनि सक्छ र कसैले सोच्यो भने त्यसको चाहिँ दिमागको इलाज गराउनु पर्दैन। श्रीलङ्का र बङ्गलादेशमा पनि प्रधानमन्त्री राष्ट्रपतिलाई मान्छेले लखेट्यो कि होइन, तर लोकतन्त्रको मन्दिरहरूमा आगो लगायो त। मान्छेलाई नेपालको नाम थाहा छैन अमेरिकामा होइन। माउन्ट एभरेस्ट भनेपछि, बुद्ध भनेपछि चाहिँ थाहा हुन्छ, ए नेपाल, ए I know that होइन भन्छ कि होइन। ट्रम्पले अस्ति नेपाललाई निप्पल भनिरहेको थियो होइन। जुन दिन म प्रधानमन्त्री बन्छु त्यो दिन चाहिँ युएस डलर र नेपाली रुपियाँलाई बराबर गरिदिन्छु, अनि मान्छेले ताली बजायो कि होइन।
प्रशान्त सिंह हुनुहुन्छ, उहाँ पिपुल फर्स्ट पार्टीका संयोजक पनि हुनुहुन्छ। लामो समयदेखि यो नागरिक पहिलो अभियान चलाएर नागरिकहरूलाई चाहिँ केन्द्रमा राख्नुपर्छ भन्ने एउटा नयाँ खालको डिस्कोर्स नेपाली समाजमा चलाइरहनु भएको एकदम चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँसँग समग्र विषयमा संवाद गर्छौँ। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
अब यहाँहरू एउटा अभियान चलाइरहनु भएको थियो नागरिक पहिलो भनेर, कि नागरिकलाई चाहिँ केन्द्र भागमा राख्नुपर्छ, पहिला नागरिक हुनुपर्छ भन्ने एउटा ठुलो एउटा नयाँ भोइस पनि तपाईँहरूले क्रिएट गरिरहनु भएको थियो। अहिले चाहिँ पार्टीकै रूपमा जाने निर्णय गरेर निर्वाचन आयोगमा दल दर्ता गरेर प्रमाणपत्र पनि लिइसक्नु भएको छ पिपुल फर्स्ट। अब यो यही भिडमा राजनीतिक मैदानमै जानुपर्छ भनेर चाहिँ के कारणले त्यो हुटुटी अथवा त्यो निर्णयमा कसरी पुर्यायो तपाईँहरूलाई?
अब पहिला त मलाई के लाग्छ भने राजनीति या कुनै पनि काम तपाईँ गर्नुहुन्छ भने एउटा सर्ट टर्म आउटलुक हुन्छ, एउटा लङ टर्म आउटलुक हुन्छ। सर्ट टर्म आउटलुक त जुन अहिले सहर बजारमा चलिरहेछ त्यो कुरासँग तपाईँ पनि जोडिनु आवश्यक हुन जान्छ र एउटा लङ टर्म आउटलुक हुन्छ। त्यो अनुसारले तपाईँले के लाग्छ भने दिगो तरिकाले मैले जुन काम गरिरहेको छु त्यो कामले कसरी समाजले राम्रो गर्न सक्छ त्यो चाहिँ लङ टर्म आउटलुक हो कि तपाईँको।
हजुर।
सो हाम्रो लङ टर्म आउटलुक के थियो भने नागरिकको केन्द्रीयता त तपाईँलाई करिब करिब लोकतन्त्रमा मान्नुपर्ने बाध्यता हुन्छ पार्टीहरूलाई, तर नागरिकको सर्वोच्चता, नागरिकको सार्वभौम सत्तालाई पार्टीहरूले स्वीकार गरेन। राजतन्त्रात्मक प्रणालीमा त त्यसलाई स्वीकार गर्दै गरिएन र पछि कम्युनिस्टहरू पनि आउँदाखेरि उनले अग्रदस्तालाई अगाडि सार्यो कि होइन, र आम जनतालाई त घाँस बाँस कपास फालिदिए हुन्छ, तर मूलत चाहिँ आफ्नो जीवनको निर्णय गर्ने, राष्ट्र निर्माणको र राज्य निर्माण गर्ने कुराहरू जुन छ त्यो चाहिँ आम जनताले त्यति बुद्धि नै हुँदैन, त्यो त अग्रदस्तालाई मात्रै बुद्धि हुन्छ। भने मतलब त्यो जुन सर्वहारा वर्ग भनिकन एक तरिकाले त्यसलाई अन्डरमाइनै गरे हो, उहाँहरूले त्यो मान्नुहुन्न। तर सर्वहाराको मतलब के छ, जसले जे पनि खान्छ, जहाँ पनि बस्छ, त्यस्तो भन्नु खोजे हो होइन। त्यो भएको हुनाले कस्तो छ भने नागरिकको केन्द्रीयता मान्नु बाध्यता हुँदाहुँदै पनि नागरिकको सर्वोच्चता अथवा सार्वभौम सत्तालाई मान्छेले स्वीकार गरेन। राज्य चाहिँ सार्वभौम हो होइन, राज्य चाहिँ सर्वोच्च हो होइन। गीत समेत तपाईँ नेपालमा हेर्नुहुन्छ भने नेपालै नरहे नेपाली कहाँ रहौँला भन्ने हुन्छ कि होइन, र त्यो मान्छे रुन्छन् त्यो गीत सुनेर, किन त्यस्तै खालको सिकाइदियो नि हामीलाई। भन्नुपर्ने के हो भने नेपाली नै नरहे नेपाल कहाँ रहला, होइन? सो त्यो तरिकाको सोच नभएको हुनाले हो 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 रुन्छौँ।
नेपाली हामी रहला कहाँ, नेपालै नरहे भन्ने गीत छ, हामी त्यो सुनेर रुन्छौँ।
तर त्यो एक्चुअली हुनुपर्ने त उल्टो हो नि त। एउटा दिमागमा एउटा तपाईँले थट एक्सपेरिमेन्ट गर्नुहोस् कि चाहिँ अब नेपालको 3 करोड जस्तै मालदिप्स अहिले समुद्रको भित्र डुब्न गइरहेछ कि होइन, मालदिप्सको 1-2 लाख जुन जनसङ्ख्या छ त्यहाँको, त्यसलाई बोकेर कुनै ठाउँमा लिएर गयो भने मालदिप्स कहाँ रहन्छ त?
नेपालै यहाँ रहला कहाँ, नेपाली नै नभए भन्न पर्थ्यो।
त्यही समुद्रको मुनिको ढुङ्गा मालदिप्स हो कि मालदिप्सको मान्छे जुन ठाउँमा जान्छन् अब त्यहाँ मालदिप्स हुन्छ कि होइन? सो कस्तो छ भने भूमि मूल हो, नागरिक मूल होइन, होइन? त्यस्तो खालको सोचबाट राज्य सत्ता चल्दै आयो राजतन्त्रकालमा पनि, र पछिल्लो कालमा चाहिँ तपाईँको कम्युनिस्टहरूले पनि त्यसलाई नै अगाडि बढायो र कङ्ग्रेस चाहिँ त्यसैको शरण पर्न गयो त्यो सोचको। त्यसले गर्दा नागरिकको सर्वोच्चता र सार्वभौम सत्ता जबसम्म चाहिँ कमसेकम तपाईँले मान्नु त पऱ्यो, स्वीकार त गर्नु पऱ्यो। त्यो स्वीकार गरेपछि चाहिँ अगाडि आउँदाखेरि मात्रै चाहिँ साँचो लोकतन्त्र आउन सक्छ। त्यो भएको हुनाले नागरिक प्रथम अथवा नागरिक पहिलो अभियान हामीले चलाउँदै आएको थियौँ कि होइन। र पार्टी चाहिँ अहिले तुरन्तै खोली नै हाल्ने हाम्रो सोच थिएन। 1 वर्ष 1.5 वर्षमा खोल्नुपर्छ कि जुन मूल निर्वाचन आउँदाखेरि, र यो हाम्रो चाहिँ के अरे यो जुन स्थानीय निर्वाचन चाहिँ गैरदलीय तरिकाले चुनाव लड्नुपर्छ र 1 वर्ष 1.5 वर्षमा चाहिँ हामी पार्टी खोल्ने सोचमा थियौँ। तर यो तुरन्त यो सर्ट टर्म आउटलुक जुन अघि मैले भने त्यो जेनजी आन्दोलनपछि चाहिँ एउटा ठुलो दबाब हाम्रै साथीहरूमा के भयो भने पार्टी अहिले धेरै बलियो नभइसके पनि यस्तो बेलामा एउटा पार्टीलाई दर्ता गरेर राखौँ र अहिलेको जुन परिस्थितिमा चाहिँ पार्टी त्यही अभियानको निर्माणमा अथवा पार्टीको निर्माणमा त्यसलाई कतै कहीँ प्रयोग गर्न सकिन्छ भने प्रयोग गरौँ। त्यो अनुसारले हामीले पार्टी दर्ता गरे पनि हामीले त्यसको बारेमा अहिलेसम्म पहिलोचोटि तपाईँको अगाडि म बोलिरहेको छु।
हो हजुर हजुर हजुर
हामीले कुनै प्रचार प्रसार, प्रेस रिलिज, प्रेस नोट, जबकि हामी अलि राम्रैसँग चिनजान छ हाम्रो नेपालको मिडिया जगतमा, तर हामीले कतै कहीँ गर्दै गरेनौँ होइन, र अहिले गर्नु पनि वाला छैनौँ।
हजुर।
अब यही 4 र 5 गते पौष चाहिँ हामीहरूले चाहिँ एउटा घोषणा सभा पनि गरिरहेछौँ र प्रथम हाम्रो चाहिँ स्थापना महाधिवेशन पनि गरिरहेछौँ कि होइन। त्यो गरेर लोकतान्त्रिक प्रक्रियाले हामीले चाहिँ त्यो भइसकेपछि त्यसपछि अलिकति प्रेस र मिडियामा पनि हामी कुरा गरौँला।
अब यसमा त म आउँछु बिस्तारै। पहिला चाहिँ हजुरसँग मैले जान्न खोजेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि अनुभव भएको हिसाबमा र नेपालमा आउने हरेक परिवर्तनहरूलाई नजिकबाट विश्लेषण गरेको अध्ययन अनुभव भएको हिसाबमा अस्ति जे जेनजी विद्रोह भयो नि नेपालमा, यसको अलिकति यसलाई चाहिँ कसरी विश्लेषण गर्नु पर्ला अथवा कसरी हेर्नु पर्ला? तपाईँहरू अल नेपालभरि नै ट्राभल पनि गरिरहेको सुन्छु र तपाईँले नै सायद कतै भन्नुभएको थियो के चाहिँ खोजेका रहेछन् त नागरिकले, जनताले भनेर। हामीले ट्राभल गर्दाखेरि चाहिँ एउटा चाहिँ मान्छेले आफ्नो स्वाभिमान र अर्को चाहिँ समृद्धि, होइन, तपाईँले निकाल्नु भएको मैले त्यो कुरालाई एकदम नोट गरेको थिएँ।
हजुर, हो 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 हो
एउटा स्वाभिमान र समृद्धि खोजेका रहेछन्, धेरै मान्छेहरूसँग कुराकानी गर्दाखेरि निकालेको निष्कर्ष भनेर कतै भन्नुभएको थियो।
हो हो हो।
ए यो पनि आलोकबाट हेर्दाखेरि अस्तिको विद्रोहको खास रुट कहाँबाट हेर्ने अथवा यो विद्रोहलाई कसरी चाहिँ विश्लेषण गर्नुपर्छ होला?
कस्तो छ भने त्यही तपाईँले भनेको कुरालाई अलि इलाबोरेट गर्दाखेरि 90,000 किलोमिटर म र डम्बर खतिवडाजी हामी दुईजना अलिकति नेपालमा करिब गएको 4-5 वर्षमा हामी सँगै ट्राभल गरेको, अहिले पनि गरि नै रहेछौँ। र त्यहाँबाट तपाईँले भने जस्तो त्यो मन्त्र मान्छेले जस्तो सुकै शब्दावली प्रयोग गरे पनि उसको आशय चाहिँ यही दुईवटा हुँदो रहेछ कि अलिकति जनजाति, मधेसी, मुस्लिम बहुल एरियाहरूमा जानुहुन्छ भने स्वाभिमानको कुरालाई उसले पहिलोमा राख्छ, त्यसपछि समृद्धिको कुरा गर्छ। आर्यखस समुदायहरूमा जानुहुन्छ भने उहाँहरूले समृद्धिको कुरा पहिला भन्नुहुन्छ र त्यसपछि चाहिँ उहाँहरूले स्वाभिमानको कुरा उहाँहरूले पनि राख्नुहुन्छ कि होइन। सो तर स्वाभिमान र समृद्धि बाहेक तेस्रो कुरा मानिएको देखिँदैन। अब कुरो के छ भने आजको संसारमा अहिलेको युवाहरूले आइडियोलोजी को महत्त्व चाहिँ एक तरिकाले चाहिँ बिस्तारै बिस्तारै त्यो सबै आइडियोलोजीलाई भनौँ न, अब गीताले के भनेको छ भने कर्म गर फलको चिन्ता नगर। अब हामीलाई त्यो श्लोक याद गर्नु पर्दैन नि त। बच्चा बच्चालाई नेपालमा थाहा छ कि कर्म गर्नुपर्छ, फल चाहिँ आफ्नो हातमा हुँदैन, बुझिसकियो यार। त्यसको लागि गीता पढेर त श्लोकै रट्नु पर्ने त हुँदैन नि त। त्यसैले के हुन्छ भने गीताको ज्ञानलाई नलिएको त होइन नि त, तर त्यो पढेर चाहिँ बसिराख्नु पर्दैन, मान्छेले त्यसको मूल मन्त्र बुझिसक्यो। त्यसै गरी जुन यो समानताको आइडियोलोजी कम्युनिजमले ल्यायो, स्वतन्त्रताको आइडियोलोजी लिबरल पार्टी कङ्ग्रेस जस्तो पार्टीहरूले लिएर आयो, बुझिसक्यो नि। राष्ट्रियताको आइडियोलोजी राप्रपा जस्तो पार्टीले ल्यायो, बुझिसक्यो नि। अब के गर्ने त होइन, के गर्ने मान्छेले गर्ने के त, बुझिसक्यो त्यो कुरा। सो आइडियोलोजीबाट एजेन्डाको तर्फ चाहिँ संसारको राजनीति गयो। मान्छेले चाहिँ मलाई समानता त चाहिन्छ, स्वतन्त्रता चाहिँदैन, स्वतन्त्रता चाहिन्छ हैन, राष्ट्रियता चाहिँदैन, यस्तो भन्ने को मान्छे होला नेपालमा? सबै कुरा चाहिन्छ यार, हैन। अनि के गर्ने त? राप्रपालाई, काङ्ग्रेसलाई, के अरे कम्युनिस्ट सबैलाई भोट दिने त? कस्तो भइहाल्यो भने मान्छेले चाहिँ को बुझाइ चाहिँ त्यो आइडियोलोजीलाई मान्छेले पचाउँदै गयो। तपाईँ हामी सबैजना यो तिनवटै कुरा मान्छौँ हामी। राष्ट्रियता पनि राम्रो कुरा हो, समानता पनि ठिक हो, स्वतन्त्रता पनि चाहिन्छ। अनि गर्ने त के? अब स्वतन्त्रता, समानता, राष्ट्रियताको आधारमा पार्टीहरू बाँडिएका छन् भने अन्ततः के भइहाल्यो भने कसको नम्बर चाहिँ मेरो टेलिफोनमा छ त्यसलाई भोट दिने, होइन? भनेपछि त तपाईँको यो दलीय व्यवस्था नै खत्तम भइहाल्छ। दल व्यवस्था के हुन्छ भने अलग अलग सोचको, अलग अलग एजेन्डाको पार्टीहरू बजारमा हुन्छ। हामीले त्यो एजेन्डा बिच आफूले जानेको, आफूले चिनेको एजेन्डालाई र आफूलाई के लाग्छ बेटर एजेन्डा हो त्यसलाई भोट दिने हो। र व्यक्ति चिनेछ भने अझै राम्रो कुरा हो, तर व्यक्तिलाई त भोट दिने होइन नि त। तर त्यो नभएपछि अहिले के भइहाल्यो भने पुरानो दलहरू पनि केपी ओलीको पार्टी, माधव नेपालको पार्टी, प्रचण्डको पार्टी हुन पुग्यो। अब कसको खल्तीमा प्रचण्डको टेलिफोन नम्बर छ अथवा प्रचण्डको भान्जाको टेलिफोन नम्बर छ, उसले प्रचण्डलाई भोट दिन्छ, होइन? ओलीको ठेकदारको अथवा ओलीलाई चिनेको मान्छेको टेलिफोन नम्बर तपाईँको खल्तीमा छ, तपाईँले ओलीलाई भोट दिन्छ। सो सिन्डिकेट जस्तो हुन थाल्यो कि पोलिटिकल पार्टीभन्दा पनि पुरा देशै सिन्डिकेटमा बाँडिन थाल्यो। अब यो जेनजी अथवा नयाँ जेनेरेसनको मान्छेहरूले त्यो सिन्डिकेटलाई चिनेन, होइन, स्वीकारेन।
स्वीकारेन भनौँ न त्यसलाई।
हाम्रो जेनेरेसनसम्म पनि मान्छेले सिन्डिकेटलाई नै स्वीकार गरेको देखिन्छ कि नेपालमा, होइन? तर यिनीहरूलाई के लाग्यो भने यो के आवश्यकता एउटा हो, होइन? ट्याप वाटरमा भन्छ नि त हाम्रो त्यही पानी आइरहेको छैन बाथरुममा। अहिलेसम्म काठमाडौँमा सिंहदरबारमा एउटा हाम्रो लयर हुनुहुन्छ, त्यसको छेउमै, सिंहदरबारको छेउमै उहाँको अफिस छ, होइन? यहीँ छ यो हनुमान थाननिर, होइन? र अफिसमा चाहिँ यत्रो ठुलो एउटा कालो कन्टेनर राखिरहेको छ, त्यहाँबाट चाहिँ उहाँको अफिसमा चाहिँ यहाँ कस्तो छ I do not know कि, होइन? सिंहदरबारको छेउमा पनि पानी आउँदैन कि बाथरुममा, होइन? डाइरेक्ट पानी आउँदैन, होइन? भनेपछि चाहिँ समस्या यति सिम्पल, होइन, र थ्योरी चाहिँ यति ठुलो, होइन? मार्क्सलाई, लेनिनलाई, स्टालिनलाई पढ्नुपर्ने हामीले, त्यो भएको हुनाले अहिलेको जेनेरेसनले के देखिरहेछ भने फोनले गर्दा, इन्टरनेटको एक्सेसले गर्दा, साथीहरू विदेश गएको कारणले गर्दा, आफ्नो परिवार नै बाहिर बसेको कुराले गर्दा हाम्रो जेनेरेसनभन्दा एक्सपोजर बढ्दै गइरहेछ। बढ्दै गएर मान्छेलाई लाग्छ कि चाहिँ यिनीहरू कुरा यति लामा लामा ठुला ठुला गर्छन्, काम एउटा गर्दैनन्, होइन? त्यो भएको हुनाले यो एउटा चाहिँ विद्रोह भएको हो कि त्यो, होइन? आन्दोलन भएको भए त्यसको नेतृत्व हुन्थ्यो, त्यसको माग हुन्थ्यो, होइन? र आन्दोलन सकेपछि चाहिँ त्यो मागहरू अगाडि सारिन्थ्यो। यो विद्रोह हो। जस्तै साना भनौँ न अब टिनेजर बच्चाहरूले चाहिँ कुनै चिजको लागि आमा बुवासँग झगडा गरेर 2-4 दिन खाना खाएन, होइन? अब खाना खाएन भने चाहिँ बुवाले पछि मानेर ल उसलाई आइफोन किनेर दिइदियो, होइन? अब आइफोन किनेर दिएपछि चाहिँ ल अब आजदेखि चाहिँ साँचो पनि तँलाई नै दिइदिन्छु छिमेकीले आएर, होइन? तेरो र तेरो बच्चाको बिचमा झगडा भएको, अन्तमा बच्चाले जितेको, तैँले चाहिँ आइफोन दिनु पर्यो, त्यसैले अब के गर भने गाडीको घरको साँचोहरू सबै चाहिँ बच्चालाई दिदे, होइन? अब बच्चाले चाहिँ व्यवस्थापन भोलिदेखि चाहिँ ह्यान्डल गर्छ भन्ने टाइपको मूर्खतापूर्ण कुरा नेपालमा भयो, होइन? जेनजीका युवाहरूले मागेको कुरा पुरा गर्ने सट्टामा जेनजीले नै अब यो देश चलाइदिनुपर्छ भन्ने चाहिँ डिमान्ड गर्न थाल्यौँ हामीले। अब यो चाहिँ मूर्खताको पराकाष्ठा हो। त्यो त जेनजीहरूले आफै मागेको छैन, उहाँहरूले आफै खोली खोलिकन भनिराख्नु भएको छ कि ठिक छ राजनीति गर्ने त उनको इच्छा पनि छ होला केहीको, र उनको चाहिँ त्यो अधिकार पनि हो, तर त्यो राजनीति गर्न आएको छैन नि त। अब रक्षा बमलाई, सुदनलाई, एबिसी जो पनि यसको नेतृत्व भएर आएको मान्छेलाई सबैले पत्रकारले के सोधिरहेछ, कहिले पार्टी खोल्नुहुन्छ, तपाईँ देशको नेता कहिले बन्नुहुन्छ? उसले विद्रोह पो गरे हो, उसले मसँग सोल्युसन छ भने हो र? उसले के भनेको हो भने हामीभन्दा पहिलाको जेनेरेसन चाहिँ एकदम नालायक देखिरहेछ, तपाईँहरू लायक बन्नुहोस्, होइन, तपाईँहरू काम गर्नुहोस्, त्यो न भने हो, होइन? सो त्यो भएको हुनाले जेनजी आन्दोलन चाहिँ एउटा विद्रोह हो, होइन? त्यसलाई त्यसको महत्त्व घटाएको होइन कि, होइन? तर यसले एउटा ठुलो परिवर्तन नेपालमा के ल्याइदियो भने चाहिँ सुतिरहेको कुम्भकर्णलाई अलि जगाएको जस्तो देखिन्छ कि, होइन? अब पूर्णतया हामी जागेका छौँ कि छैनौँ त्यो कुरा यो निर्वाचनको रिजल्टले देखाउँछ, होइन? तर कमसेकम त्यो कुम्भकर्णलाई जगाउन खोजेको चाहिँ पक्कै हो जेनजी आन्दोलनले, होइन? र थोरै भए पनि आँखामा अलिकति लज्जाबोध हुन्छ होला कि नागरिकलाई सर्वोच्च मान्नुपर्छ, होइन, जुन हामीले कुराहरू उठाइरहेको थियौँ, अथवा चाहिँ नागरिकको आकाङ्क्षालाई पूर्ति गर्नलाई हामी यो कुर्सीमा बसेका छौँ, भ्रष्टाचार गर्दाखेरि अलिकति लज्जाबोध हुन्छ होला, हुन पनि थालेछ जस्तो लाग्छ मलाई। त्यो थोरै परिवर्तन त जेनजी आन्दोलनले ल्याइ नै सक्यो, तर यो परिवर्तन चाहिँ दिगो हुन्छ कि हुँदैन यो आगामी इलेक्सनको रिजल्टले त्यो थाहा पाउँछ,
निर्वाचनबाट भर पर्छ होइन। यो विद्रोहलाई चाहिँ अनुमोदन गर्छन् कि गर्दैनन् अथवा कस्तो कस्तो प्रारूपमा जान्छ भन्ने कुरा निर्वाचनको परिणामले गर्छ।
गर्दैनन्। र यसले आन्दोलनको रूप लिएर एउटा दिगो रिजल्ट निकाल्छ कि निकाल्दैन, तपाईँको त्यो यो इलेक्सनको रिजल्टले त्यसलाई अलिकति देखाउँछ।
सर, जस्तो एकदमै नेपालको धेरै गहिरो अध्ययन हजुरले गर्नुभएको छ हाम्रो मनोविज्ञानको पनि होइन। तपाईँले कहाँ यो हामी नेपालीहरूको एउटा कतिपय स्वभावगत विशेषता पनि तपाईँले कता कता भन्नुभएको थियो, कतिपय चिजमा चाहिँ यति धेरै हामी असहिष्णु पनि छौँ, फेरि कहिलेकाहीँ सहिष्णुताको पनि पराकाष्ठा पनि छौँ। एउटा एकदम क्षमाशील स्वभाव हाम्रो छ।
हो हो
तपाईँले एउटा मन्तव्यमै कतै भन्नुभएको थियो, जस्तो कुनै घरमा चाहिँ माओवादीको युद्धमा मान्छे मरेकै छ भने पनि बाबुराम भट्टराईहरू आज जाँदाखेरि चाहिँ मजाले अतिथि सत्कार गर्छन् भनेको त्यो खालको एउटा क्यारेक्टर पनि छ।
हो हो एकदमै।
यति धेरै परिवर्तन भयो नि हाम्रो 10-10 वर्ष 10-10 12 वर्षको बिचमा कतिवटा संविधान, 70 वर्षमा 7वटा संविधानै बदलेछौँ, कति तन्त्र पनि बदलेछौँ, पञ्चायत बहुदल जनयुद्ध सारा चिज भयो। तर पनि एउटा त्यही सरले भने जस्तो त्यो एउटा स्वाभिमान र समृद्धिको त्यो एउटा तिर्खा चाहिँ किन अधुरै भयो होला सर? के चाहिँ नभएको सर हाम्रो यसमा के छ लाग्छ हजुरलाई?
यो दुईवटा कुरा, एउटा चाहिँ एउटा यसलाई हामीले चूँकि हामी बाँचिरहेछौँ र हामी दुःखमा छौँ भने सबैलाई पेट दुख्नेलाई पेट दुख्नु नै सबभन्दा ठुलो देखिन्छ होइन, टाउको दुख्नेलाई टाउको दुख्नु सबभन्दा ठुलो दुःख देखिन्छ, उसलाई त्यस्तो लाग्छ त्यो कुरा। त्यो भएको हुनाले एउटा चाहिँ नेपालमा केही हुँदै भएको छैन भन्ने कुरा चाहिँ प्रचार गरियो र त्यो प्रचार गर्दाखेरि त्यसमा पोलिटिकल पार्टीले पनि एकअर्कालाई चाहिँ खुल्याउनलाई चाहिँ तपाईँको नेपालमा केही भएकै छैन, नेपाल बर्बाद भइसक्यो टाइपले चाहिँ एउटा बन्दै गयो कि होइन। सो त्यो पनि पूर्ण सत्य होइन, अर्धसत्य, त्यो गलत कुरा हो, अर्धसत्य हो त्यो होइन।
त्यो गलत कुरा हो होइन, अर्ध सत्य मात्र हो त्यो।
हो, कस्तो हुन्छ भने विकास र समृद्धिहरू कस्तो हुन्छ भने तपाईँको साथीले कति गर्यो होइन, त्योबाट पनि तपाईँको साइकोलोजी हुन्छ कि होइन।
हजुर।
तपाईँले चाहिँ अब एउटा टोयोटा कार किन्नुभयो, अर्कोले मर्सिडिज किनिदियो, तपाईँले मर्सिडिज किन्नुभयो, उसले रोल्स रोयस किनिदियो भनेपछि तपाईँको त गरिबको गरिब रहिहाल्यो नि त। त्यो एङ्गलले चाहिँ नेपालको त दुईवटा मात्रै छिमेकी हो, एकातिर भारत र अलि टाढा चीन होइन, टिबेट छ बिचमा, मेनल्यान्ड चीन त धेरै टाढा छ नेपालबाट। सो यो दुईवटा देशको बिचमा हामी छौँ भने उनलाई कम्पेयर गर्दाखेरि हामी कतै नपुगेको देखिन्छ होइन। तर तपाईँले विचार गर्नुहोस् कि 2007 साल जुन अङ्ग्रेजीमा 1951 हो, त्यतिखेर नेपालमा युएसआइडीले एउटा सबभन्दा पहिला एउटा सर्वे गर्दाखेरि 200वटा मात्रै एसएलसी थियो होइन, र 2% मान्छे मात्रै लिटरेट थिए। त्यही बेलामा भारत जो कि धेरै गरिब देश थियो त्यतिखेर पनि, तर पनि त्योभन्दा आजादीभन्दा 30 वर्ष पहिला रविन्द्रनाथ टगोर भन्ने मान्छेले अङ्ग्रेजी भाषामा नोबेल प्राइज जितिसकेको थियो क्या होइन। र गान्धीहरू ब्यारिस्टर थिए, के अरे नेहरूहरू क्याम्ब्रिजमा पढेको थियो, हाम्रो को को नेताहरू क्याम्ब्रिज र अक्सफोर्डमा पढेको थियो होइन। जङ्गबहादुर भए कुनै इङ्ल्यान्ड पनि गएको थिएन मान्छेहरू, जङ्गबहादुर एकचोटि गएको हो कि युरोप के होइन। त्यो भएको हुनाले एप्पल र अरेन्जलाई कम्पेयर गर्नु हुँदैन भन्छ कि स्याउ र सुन्तला अलग अलग चिज हो नि त होइन। चिन त कति अगाडि कति अगाडि 1911मै उनको राजतन्त्र गइसकेको थियो होइन। चाइनिजहरू 1949मा आउनुभन्दा पहिला करिब कति 36-37 वर्ष त डेमोक्रेटिक शासन पनि त्यहाँ चलिसकेको थियो, नेसनलिस्ट गभर्मेन्टहरू, त्यो च्याङ काई सेक, सुन यात सेनहरूको होइन। भनेपछि चाहिँ जब हामी नेपाललाई भारतसित या चिनसँग कम्पेयर गर्छ भने त्यसको स्टार्टिङ पोइन्ट पनि त हेर्नु पऱ्यो नि त। 100 मिटरको रेस भइरहेछ, कोही चाहिँ 40 मिटरमा उभिरहेछ, कोही 0 मिटरमा उभिरहेछ, कोही 70 मिटरमा उभिरहेछ भने अब 100 मिटरको रेसमा चाहिँ को पहिला पुग्यो भने त्यो आधारमा चाहिँ हामी निर्णय गर्न बस्यो भने त त्यो बैमानी हुन्छ नि त। सो नेपाल चाहिँ 1951 2007 सालमा गाई चरिरहेको थियो। पहिलोचोटि त्रिभुवनलाई यहाँबाट बोकेर लग्नलाई पहिलोचोटि नेपालको इतिहासमा हवाईजहाज आएको थियो नेपालमा होइन। सो एउटै जेनेरेसनमा भनौँ न, तपाईँ हामीले नै करिब युरोपसँग कम्पेयर गर्ने हो भने हामी 150-200 वर्ष बाँचिसकेका छौँ कि होइन। कहाँबाट हाम्रो जीवन सुरु भएको हो कि होइन। अधिकांश मान्छे यहाँ बेलगाडामा मधेसमा चढेको छ कि, हामी सबै चढेका छौँ कि होइन। त्यहाँबाट चाहिँ हामीले चाहिँ कङ्कोर्डमा त चढ्न सकेनौँ, तर ठुल्ठुलो हवाईजहाजहरूमा चढ्यौँ कि हामी, स्पेसमा मात्रै जान बाँकी छ कि अब होइन। सो हाम्रै छोराहरू कोही नासामा पनि काम गरेर आइहालेछन् कि होइन, हाम्रै बच्चाहरू हाम्रै समाजको। त्यसले गर्दा यो कम टाइममा यो जुन आन्दोलन हुनु कारण पनि के छ भने धेरै आन्दोलनहरू जुन अरू देशहरूमा 100 वर्षमा हुने गर्छ, 50 वर्षमा हुने गर्छ, त्यो हामीले 10-10 वर्षमा सिद्ध्याउँदै गएका छौँ कि होइन। त्यो ब्याड गलत कुरा होइन कि होइन। र रिसेन्ट टाइममा आएर जुन यो नागरिकले आफ्नो अधिकारलाई एक तरिकाले चाहिँ उसले दाबी गरेको हो कि होइन। हामीलाई किन चाहिन्छ सिंहदरबार, हामीलाई किन चाहिन्छ यो संसद होइन, सर्वोच्च अदालत नै हाम्रो भएन, यो त राज्यको भयो, नागरिकको हुँदै भएन। नभए कोहीले आगो लगाउँदाखेरि अर्को मान्छेले गएर त जोगाउनु पर्ने हो नि त्यहाँ त, होइन? कोही रमिता हेरेर बसे, कोही आगो लगाउन नै पुगिहाले। त्यसले के भावनालाई दर्शाउँछ कि यो जुन जसलाई हामी राज्यका यो तीनवटा अङ्ग भन्छौँ होइन, र राष्ट्रपति भवन भन्छौँ होइन, यो सबै अङ्गहरूलाई नै मान्छेले आगो लगाइदियो कि। ठिक छ, त्यसमा बदमासहरू होलान्, केही गलत मान्छे होलान्, तर होलिस्टिकली तपाईँ हेर्नुहुन्छ भने त होइन, कोही मान्छेले यदि चाहिँ भनौँ न आफ्नै सर्टिफिकेटमा आगो लगाइदिन्छ, कहिलेकाहीँ मान्छेले आफ्नो मेडललाई बेचिदिन्छ भने होइन, त्यो धेरै दुःखको पराकाष्ठामा आएर नै मान्छेले सर्टिफिकेटलाई आगो लगाउँछ होइन। यो के काम भयो, यो त सर्टिफिकेट भयो, यसबाट त म भोकै मरिरहेको छु यार होइन। सो त्यो पनि हामीले बुझ्न सकेनौँ कि होइन। यसलाई चाहिँ हामी एक तरिकाले यो क्रिमिनल एक्टिभिटी हो टाइपले चाहिँ कन्भर्सेसन नेपालमा अहिले बढ्दै गएको अवस्था छ कि होइन। त्यो आशय पनि बुझेनौँ हामी कि चाहिँ मान्छेले जसलाई हामीले के भनिरहेको छौँ भने चाहिँ यो तपाईँको लोकतन्त्रको चाहिँ मन्दिरहरू हुन् होइन, संसद होइन, तपाईँको चाहिँ हाम्रो सिंहदरबार, सर्वोच्च अदालत, यो लोकतन्त्रको जुन तीनवटा पिलर हुन्छ त्यसको मन्दिरहरू हो नि यो त। तर पशुपतिनाथमा कसैले, गुहेश्वरीमा कसैले, बौद्धमा स्वयम्भूमा कसैले आगो लगाउन सक्छ, सोच्न पनि सक्छ र कसैले सोच्यो भने त्यसको चाहिँ दिमागको इलाज गराउनु पर्दैन होइन, किन त्यो हाम्रो आफ्नो हो। ठिक छ, हामी त्यहाँ एक वर्षमा एकचोटि गए पनि त्यो हाम्रो आफ्नो हो, त्यसमा हामी कसरी आगो लगाउन सक्छौँ होइन, अपनत्व छ नि त।
अपनत्व छ नि त, अपनत्व छ नि त त्यहाँभित्र त।
तर त्यो अपनत्व चाहिँ यो लोकतन्त्रको मन्दिरहरूको प्रति किन भएन त मान्छेलाई होइन। इभन श्रीलङ्का र बङ्गलादेशमा पनि प्रधानमन्त्री राष्ट्रपतिलाई मान्छेले लखेट्यो कि होइन, तर लोकतन्त्रको मन्दिरहरूमा आगो लगायो त लगाएन के। नेपालमा मात्रै लोकतन्त्रको मन्दिरमा पनि मान्छेले प्रयास गर्यो कि यसलाई पुरै सिद्ध्याइ नै दिउँ कि होइन भने त्यसलाई पनि हाम्रो मूर्ख नेता अथवा बेइमान नेताहरूले चाहिँ बुझ्न नचाहेको हो कि बुझ्न नसकेको हो होइन, कि लोकतन्त्र जुन छ त्यसको आत्मा नागरिक हुन्छ कि होइन। होइन लोकतन्त्र
त्यही त, एउटा यो घटनामा हेर्न पर्यो, ठिक छ, यसमा चाहिँ आपराधिक मनोवृत्तिका मान्छेले गरे होला, अराजक मान्छेहरूले गरे होला, त्यो चाहिँ एकदम कारबाहीको विषय होला, राज्यद्रोह होला, के होला, त्यो एउटा घटनाको विषयबाट हेरौँ। अर्को चाहिँ त्यो भित्र निहित भावनाले चाहिँ के कुरा दर्शाइरहन खोजिरहेको छ, के कुरा सम्प्रेषित गरिरहेको छ भन्ने कुरामा त्यसको भावनाको पक्षमा छलफल भएन होइन। अहिलेको दुःख लाग्दो पक्ष चाहिँ कोही जलायो, कोही रमिता हेरेर बस्यो, निभाउन किन कोही गएन अथवा किन आयो त यो दिन भनेर पनि हेर्नु पर्ला नि।
हो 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 त्यो अब हो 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 जसरी चाहिँ तपाईँको चाहिँ यो सरकार नै आयो होइन, सरकारले हामी तुरन्तै काम चलाउ सरकार भनिदिए, यसलाई अन्तरिम सरकार भन्नुपर्ने हो। जसरी अहिलेसम्म नेपालको 7 साल पछि 36 साल, 46 साल, 62, 63 र त्यसपछि मधेस आन्दोलन जति पनि मेजर आन्दोलन नेपालमा भएको छ, त्यो आन्दोलनपछि जुन निर्वाचन भएको छ त्यो निर्वाचनभन्दा अगावै होइन सबै पोलिटिकल पार्टीहरूले मिलेर निर्वाचनभन्दा पहिला नै एउटा नयाँ सामाजिक सम्झौता गरेको छ कि होइन। निर्वाचन त हुँदैछ, कोही जित्ला कोही हार्ला, तर कमसेकम यो 1 2 3 4 5 काम चाहिँ हुन्छ होइन। अब राजतन्त्र आउँदैन, अथवा अब बहुदलीय व्यवस्था हुन्छ, अथवा अब मधेसीहरूले मागे अनुसारको चाहिँ सङ्घीयता हुन्छ होइन। ठुलो आन्दोलन भएपछि केही न केही इलेक्सन हुनुभन्दा पहिला नै नयाँ सामाजिक सम्झौता चाहिँ राष्ट्रमा भएको तपाईँले देख्नुहुन्छ नि त।
त्यसको एउटा पूर्व घोषणा भएकै छ, भएकै छ।
पूर्व घोषणा हुन्छ कि चुनावमा त थाहा छैन नि हामीले कसले जित्छ कसले हार्छ होइन, के ठेगान पुरानैहरूले जितेर आएपछि त केही नगर्न पनि सक्छ नि त्यसले त। तर नेपालको यो पालिको जुन रिभोल्ट भयो, जुन विद्रोह भयो, त्यो विद्रोहपछि चाहिँ त्यस्तो केही पनि भएन के होइन। सिम्पली के भइहाल्यो भने 6 महिनामा चुनाव हुन्छ भनेपछि के यत्रो मान्छेको 70भन्दा मान्छे बढी मान्छे मरेको देखिन्छ, त्यसमा पनि बालबालिका र साना उमेरका मान्छेहरू मरेका छन्, स्कुल ड्रेसमा मरेका छन्। त्यस्तो मान्छेहरू मर्दाखेरि पनि तपाईँले चाहिँ उसले के मतलब इलेक्सनलाई 6 महिना अगाडि सार्नलाई, 1 महिना 1 वर्ष अगाडि सार्नलाई त्यो मरेको हो त्यो मान्छेहरू होइन। कस्तो बुझ्न नसकेको होला मान्छेले चाहिँ होइन। सो त्यो भएको हुनाले आज पनि यसको मूल हामीले धेरैपल्ट प्रधानमन्त्रीसँग डाइरेक्टली त भेटेको छैन, तर प्रधानमन्त्रीको दुइटै उहाँको मूल के अरे यो सल्लाहकारहरूलाई हामीले अस्ति भेटेर अलग अलग बेलामा र यो कुरा भन्यौँ कि यो उहाँहरूलाई गाह्रो भइरहेछ भने हामीहरूलाई आएर भनिदिउँ होला होइन।
सल्लाहकार।
तर चाहिँ यसको मूल तीनवटा काम हो, खालि यो इलेक्सन होइन, निर्वाचन होइन। यसको पहिला जस्टिस हो, न्याय हुनु पर्यो, यति मान्छे मरेका छन् होइन, कि त्यो प्रोसेस त सुरु हुनु पऱ्यो नि त। यस्तै काममा चाहिँ ल ठिक छ, त्यहाँ मान्छे अलिक बढी मरेका छन्, 1000भन्दा बढी मान्छे मरेका छन् हाम्रो के अरे बङ्गलादेशमा, तर मान्छे एउटा मरे पनि हजार मरे पनि क्राइम त एउटै हुन्छ हेर्नुहोस् क्या होइन। सो त्यहाँ चाहिँ मृत्युदण्ड दिइसक्यो। हाम्रो नेपालमा मृत्युदण्डको सुविधा छैन, सुविधै भनौँ अहिले त होइन, त्यो छैन अहिले। तर कमसेकम कडा से कडा तपाईँको चाहिँ उनीहरूलाई त्यो के अरे कोर्टले त त्यसलाई पठाउनु पर्ने हो जेलमा होइन, ठिक छ। एटलिस्ट त्यो प्रोसेस त सुरु भएको देखिनुपर्छ, केही मान्छे तपाईँको चाहिँ गिरफ्तार त भएको देखिनुपर्छ। तर बङ्गलादेशमा सिमिलर केसमा भागेर गएको राष्ट्रपतिलाई मृत्युदण्ड दिइसक्यो, तर नेपालमा अब फेरि त्यही चुनाव लडेर जितेर आएर फेरि प्रधानमन्त्री पनि बन्यो नि तपाईँ चाहिँ सरप्राइज नहुनु होला कि होइन, त्यो हुनसक्छ कि त्यो कुरा होइन। र के भन्छ भने पहिलो कुरा त्यो जस्टिस थियो, सेकेन्ड कुरा रिफर्म थियो होइन। ल ठिक छ, पुरै संवैधानिक रिफर्म गर्नलाई यो सरकारले सक्दैन, तर केही कुराहरू जुन माग गरिएको थियो त्यसको चाहिँ जन्म सङ्ग्रह हुन सक्थ्यो, कुनै अर्को बाटो निकाल्न सकिन्थ्यो र केही कुराहरूको रिफर्महरू त गर्न सकिन्थ्यो नि। जसरी अब पार्टीहरूले चाहिँ बदमासी गर्ने, भ्रष्टाचार गरे भने ल आइज, गएको 10 वर्षको अडिट रिपोर्ट लिएर आइज कि होइन, होइन। अथवा चाहिँ धेरै साथीहरूले, अरू साथीहरूले पनि भनिराख्नु भएको छ, जसले पनि ठुलो ठुलो घरहरू बनाएको छ, गाडी किनेको छ भने सोर्स अफ इन्कम लिएर आइज होइन। कसरी किनिस्, किन्न पाइन्छ, तर कसरी किनिस् त? किनेको छैन भने यो अर्को इलेक्सनमा त चुनाव लड्न सक्दैनस् के होइन, डिस्क्वालिफाई त गर्नु पऱ्यो नि त। सो न चाहिँ जस्टिस भयो, न्याय भयो, न कुनै खालको रिफर्म भयो, न कुनै खालको सामाजिक सम्झौता भयो, सिधै हामी निर्वाचनमा गइरहेछौँ कि होइन। अब योभन्दा भद्दा मजाक होइन, आफ्नै छोराछोरी मर्दाखेरि पनि तपाईँको आँखामा लज्जा बोध छैन भने काठमाडौँको हाटमा मान्छे मरिरहेछ होइन, हुम्लामा होइन कि मधेसको सप्तरी सुनसरीमा होइन, होइन, तपाईँको काठमाडौँको हाटमा मान्छे मरिरहेछ होइन, अनि तपाईँ चाहिँ यति चाहिँ लज्जा बोध छैन भने अब के भन्नुहुन्छ?
जे गर्न त्यहाँनिर चाहिँ बुद्धि पुगेन अथवा मेसो पुगेन अथवा प्राथमिकतामा परेन या अरू केही भयो।
होइन, म त के भन्छु भने यो कता कता के कन्क्लुजनमा पुगिन्छ भने, साथी पहिला यो विवेकशील पार्टी खोलेको उज्जवल थापाले के भन्नुहुन्थ्यो भने, एउटा उहाँले थेगो निकाल्नु भएको थियो कि नेपाल घर हो डेरा होइन, होइन। अनि मलाई पहिले कहिलेकाहीँ के लाग्थ्यो आफै मधेसी भएको नाताले कि सायद यो मधेसीहरूलाई या अरू केही जात जातिहरूलाई चाहिँ नेपाली राज्यले माया नगरिदिएको हुनाले यिनीहरू चाहिँ नेपालसित अपनत्व राख्दैनन् होइन, तर कमसेकम आर्य खस बाहुन क्षेत्रीहरू त अपनत्व राख्छ होला भन्ने मलाई लाग्थ्यो कि। तर यो घटनाबाट मैले के रियलाइज गरेँ भने आर्य खस बाहुन क्षेत्रीहरू पनि आफ्नै छोराछोरी मर्दाखेरि पनि केही फरक नपर्दो रहेछ भने त्यसले गर्दा जुन बितिसक्नुभयो उज्जवल थापा, उहाँले भनेको कुरा कि नेपाल घर हो डेरा होइन भने चाहिँ अब त्यसलाई उल्टो भन्नुपर्छ कि नेपाल डेरा हो घर होइन कि होइन। सबैजना चाहिँ आफ्नो आफ्नो ट्रेनलाई कुर्या छ कि कसैको ट्रेन आइसक्यो त्यो गइसक्यो होइन, कसैको आउनुवाला छ, कसैको एक महिनापछि आउँछ कि होइन। सबैजनाले आफ्नो ट्रेन कुरेको जस्तो नेपालमा देखिन्छ। कसैको अपनत्व, कसैको मालिकत्व केही पनि यो देशमा नदेखेको चाहिँ यो खास गरेर यो रिभोल्टपछि जुन तरिकाले हामी आरामले निर्वाचनमा गइरहेछौँ नि होइन, कसैलाई पनि केही सजाय नदिएर होइन, त्यसले यो दर्शाउँछ कि चाहिँ मान्छेलाई चाहिँ यो देशको प्रति यो राष्ट्र निर्माणको काम चाहिँ सुरुवातै भएको छैन जस्तो लाग्छ कि होइन।
सर हजुरले भन्नु भने एउटा ठ्याक्कै देशमा केही पनि भएको छैन भनेर भएको प्रचार पनि गलत हो, अनि हुनपर्ने जति भएको छैन भन्ने कुरा सत्य हो। एक हिसाबमा हेर्दाखेरि अर्ध सत्य जस्तो भयो।
त्यो सत्य हो हो हो
यो एउटा जस्तो विश्व जसरी जुन रफ्तारमा अगाडि बढिरहेको छ, हजुरले धेरै देशहरूको नजिकबाट हेरेको भएर यो ठ्याक्कै हाम्रो अहिले नेपालको पोजिसन चाहिँ किन अब नेपालीहरू चाहिँ कति ग्लोबल सिटिजन भइसके, बाहिर बाहिर गएर राम्रो एक्सपोजर पनि गरेका छन्, सरले धेरै उदाहरणहरू पनि दिइसक्नुभयो। अब विश्व प्रविधिको त यस्तो धेरै चेन्ज आयो कि प्रविधिको प्रयोगको हिसाबमा त हामी झन्डै झन्डै संसारसँगै छौँ।
हो हो
त्यो हाम्रो चेतना, हाम्रो मनोविज्ञान या हाम्रा सामाजिक चरित्र धेरै चिजहरू यसमा जोडिएला। यो र प्रविधिको परिवर्तन या उन्नत चेतना यो बिचको कता कता तारतम्यता या सन्तुलन नमिलेको कारणले हामी यस्तो यस्तो परिस्थितिमा पुगेको हो सर।
त्यो दुई तिनवटा कारण मलाई लाग्छ।
यसलाई कसरी हेर्न सकिएला?
एउटा लामो डिस्कसन होला भनेर म यसमा लामोमा जान्न।
हजुर
एउटा चाहिँ यो सुगौली सन्धिपछि र पछि भारत आजाद भइसकेपछि नेपाललाई चाहिँ जो 1950 को सन्धिबाट जुन तरिकाले एउटा फ्रिज गरियो, नेपाललाई पूर्ण रूपमा स्वतन्त्र बन्ने अवस्था आउन दिएन कि होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कि होइन। सो नेपालको प्रधानमन्त्रीहरू एक तरिकाले मुख्तियारहरू जस्तो हुन पुगे कि गभर्नर हुन पुगे कि तिनीहरू होइन। सो गभर्नर आउँछन् जान्छन् होइन, सिडिओहरूको नाम थाहा हुँदैन नि हामीलाई, चाहिँ आफ्नो जिल्लाको सिडिओको नाम कहाँ थाहा हुन्छ, काम परेको बेलामा पत्ता लगाउँछौँ होइन।
हजुर
त्यस्तै नेपालको प्रधानमन्त्रीहरू सिडिओ जस्तो भइहाल्यो, भारतमा, अमेरिकामा, इङ्ल्यान्डमा कुनै प्रधानमन्त्री आयो भने 6 महिनासम्म कतिजनालाई निद्रा लाग्दैन कि अब यो देशमा केही हुन्छ भनेर। तर खासै कुनै मान्छेलाई अहिले चाहिँ अर्धनिद्रामा नेपालमा सोध्नुहुन्छ भने प्रधानमन्त्रीको नाम भन्न पनि उसलाई गाह्रो हुन्छ कि होइन, को हो को हो थाहा छैन, पत्ता लगाउनुपर्छ जस्तो छ कि होइन। सो के छ भने तपाईँको यो देश चाहिँ एक तरिकाले पूर्ण रूपमा सार्वभौम हुन नसक्नु पनि त्यो लामो व्याख्याको विषय हो, एउटा कारण त्यो रह्यो कि होइन।
हजुर हजुर हजुर।
दोस्रो चाहिँ कस्तो छ भने यहाँ अघि हामीले भने जस्तो नागरिकको केन्द्रीयताहरू, यो सर्वोच्चताहरूको जुन सिद्धान्त छ त्यो नआएर चाहिँ गलत बेलामा कम्युनिस्टहरू प्रवेश गर्यो कि नेपालमा। कम्युनिस्ट नराम्रो होइन कि, तर भनौँ न हामीले कति चिजहरू पहिला चाहिँ टिका लिने गर्थ्यौँ, यहाँ ठुल्ठुलो दाग भइहाल्थ्यो कि होइन, तर पछि सजिलो टिकाहरू आयो नि त। अब कम्युनिस्टले गर्ने यति नोक्सान यति गराइदिने खालको पार्टी भइहाल्यो कि होइन। तर पहिला जब टेक्नोलोजी नहुँदाखेरि त हामी 10 लिटर तेल राखेर पनि चाहिँ 5 किलोमिटर जान्छौँ होला नि त। तर पछि अब 10 लिटरमा 5 किलोमिटर जानु पऱ्यो भने त मान्छे रिसाउँछ त होइन। अहिले त झन् इलेक्ट्रिक कार आइसक्यो, चाहिँ मान्छे चाहिँ हिँड्दाखेरि पनि पैसा पर्छ र भन्न थाल्यो नि त होइन। त्यो भएको हुनाले 1990sमा जब संसारभरिबाट कम्युनिस्टलाई बाई बाई टाटा भनिरहेको थियो मान्छे, त्यहाँ त्यतिपछि चाहिँ यहाँ माओवादी आन्दोलन चाहिँ 96देखि सुरु भएको छ कि अङ्ग्रेजीमा होइन, 96देखि 2006सम्म कि होइन। सो एउटा चाहिँ कम्युनिस्टको जुन चिन्तन, त्यो चिन्तन चाहिँ सही टाइममा आएको बेला कम्युनिस्टले राम्रै काम गरेको हुन्थ्यो होला होइन। तर अब अहिले आएर कसैले नोकिया फोन चलायो भने बजारमा होइन, त्यसले त हाम्रा युवाहरू त पछाडि जान्छन् नि त। तर एक ताका जुन बेला नोकिया फोन थियो त्यतिखेर त नोकिया फोन त धेरै राम्रो फोन थियो होइन। सो गलत समयमा कम्युनिजमले नेपाललाई समातेको देखिन्छ कि होइन। तेस्रो कुरा, अङ्ग्रेजीलाई हामी कम्प्लिटली एक तरिकाले यो राष्ट्र विरोधी कुरा हो, देश विरोधी हो, यो हाम्रो देशलाई भाँड्छ भन्ने टाइपले सोच बन्यो कि होइन। त्यसले गर्दा के छ भने बाहिरको ज्ञान चाहिँ हाम्रो युवाहरूले जान्नै सकेन, बुझ्नै सकेन। अहिले संसारको 99.99% चिजहरू नेपालीमा त कहिले पनि तपाईँको उल्था हुँदैन, हिन्दीमा पनि उल्था हुँदैन। अनि नेपालको आम नेपाली जसले अङ्ग्रेजी राम्रोसँग जानेको छैन उसले पढ्छ कसरी त, बुझ्छ कसरी त होइन। अब अहिले चाहिँ एआईहरूले आएको हुनाले अलिकति अब सजिलो हुँदै जान्छ जस्तो मलाई लाग्छ, तर बिचको कालखण्डमा त धेरै नै गाह्रो भयो होइन। सो त्यसले के छ भने अन्तर्राष्ट्रिय, अब स्पेनमा बोल्छ अरे, कोरियामा बोल्छ, चाइनामा बोल्छ। तर एकचोटि म स्पेनमा म्याड्रिडमा घुमिरहेको थिएँ होइन, म किताब अलिक किन्ने मान्छे भएको हुनाले एउटा किताबको ठुलो पसल देखेपछि म त्यसमा पसिहालेँ कि होइन। 4 फ्लोरको किताबको पसल थियो कि, मेन सिटी स्क्वायरमै थियो कि होइन। अनि त्यसमा एउटा पनि अङ्ग्रेजी किताब थिएन कि होइन। भनेपछि दुनियाँको सबै किताबलाई उसले स्पेनिस भाषामा चाहिँ उल्था गर्ने क्षमता छ नि स्पेनमा त, इटलीमा त, दक्षिण कोरियामा त, चाइनामा त, जापानमा त, हामीले गर्न सक्छौँ त। त्यसैले चाइना दक्षिण कोरियासँग कम्पेयर गरेर मिल्छ त, उनले ज्ञानलाई उल्था गर्ने एबिलिटी बोकेको छ कि होइन। हामीले ज्ञानलाई उल्था गर्ने एबिलिटी नभएपछि त यहीँ मूर्खले, एउटा मूर्खले अर्को मूर्खलाई केही भन्यो, त्यो मूर्खले अर्को मूर्खलाई भन्यो, उसले मलाई भन्यो, अनि यही 3-4 जना मूर्खको कन्भर्सेसनमै नेपाल फँसेर बसिरहेछ। त्यसले गर्दा तारतम्य नमिलेको जुन तपाईँले कुरा भन्नुहुन्छ, पुरै विश्वले नेपाललाई माया गर्छ, तर नेपाललाई मद्दत गर्न आएको मान्छेलाई पनि हामी 2-4 थप्पड हानेर पठाउँछौँ यहाँबाट होइन। त्यो भएको हुनाले संसार पनि परेसान छ कि नेपालसित, हैरान परेसान छ कि यसलाई मद्दत गर्न जाँदाखेरि पनि गाली गर्छ, मद्दत गरिन भने पनि सराप छ होइन, योसँग काम कसरी गर्ने त होइन। त्यो भएको हुनाले मान्छे अलि टाढै, जसरी कहिलेकाहीँ त्यस्तो मान्छेहरू कुनै दरुवा सरुवा हुन्छ नि तपाईँको होइन, त्यस्तो मान्छेसँग तपाईँ के विचार गर्नुहुन्छ भने योसँग अलिक टाढै बस्नुपर्छ कि, खाना खाइस् सोध्छ अनि त्यसपछि गइहाल्ने हो कि होइन। बढी कुरा गऱ्यो भने त्यो तपाईँको पछाडि लागिहाल्छ त्यो मान्छे के। सो नेपालको अवस्था चाहिँ अन्तर्राष्ट्रिय रूपमा हास्यास्पद हो कि आजको दिनमा। नेपालमा अब के के कन्सपिरेसी थ्योरी बनाएर पुरा संसारले चाहिँ नेपालीलाई जित्न खोजेको जस्तो चाहिँ एउटा मूर्ख, मतलब ठुला ठुला मान्छेहरू, सानतिना मान्छे मैले भने होइन, कलेजको प्रोफेसर जसलाई चाहिँ यहाँ चाहिँ भू राजनीतिको एक्सपर्टहरू भनिन्छ, उनले त्यो सब कुराहरू कहाँ पढेको हो, कहाँबाट थाहा पाएको हो भने हामी आफै छक्क पर्छौँ कि होइन। यो के भनिरह्यो होला होइन। मान्छेलाई नेपालको नाम थाहा छैन अमेरिकामा होइन, माउन्ट एभरेस्ट भनेपछि, बुद्ध भनेपछि चाहिँ थाहा हुन्छ, ए नेपाल, ए I know that होइन भन्छ कि होइन। ट्रम्पले अस्ति नेपाललाई निप्पल भनिरहेको थियो होइन। त्यो भएको हुनाले यस्तो टाइपको एउटा वातावरण नेपालमा त्यो बाहिरबाट चाहिँ अङ्ग्रेजीमा त्यो बुझ्न सकेको भए हामीले दिनका दिनै जुन मैले बुझिरहेको छु सबैले बुझ्थ्यो नि त। सो यस्ता साना साना कुराहरूले गर्दा के छ भने हामी पछाडि पढ्दै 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 अहिले यस्तो अवस्थामा आइसक्यो कि होइन। र त्यो सब कुराले गर्दा के छ भने, तर पनि म के भन्छु भने धेरै निराश हुने अवस्था छैन। तपाईँ वर्ल्ड ब्याङ्कको, एडिबीको, कुनै पनि संसारको रिपोर्टहरू अलि 50 वर्ष 30 वर्षको पढ्नुहुन्छ नेपालको बारेमा भने नेपालमा 10मा 7 नम्बर 8 नम्बर दिएको हुन्छ कि। एकचोटि पढेर हेर्नुहोस् कि होइन। नेपालमा स्वास्थ्यको स्थिति इम्प्रुभ भएर गएको छ, हामीले चाहिँ कति जीवन बाँच्छौँ त्यो पनि हाम्रो 72-73 वर्ष पुगिसकेको छ। लडाइँ झगडा नभएको होइन, तर अरू देशहरूभन्दा धेरै कम्ती छ। ल एन्ड अर्डरको व्यवस्था छ, केटीहरू 11 बजे रातिसम्म सडकमा हिँडिरहेका छन् होइन। सो नेपालका राम्रा पक्षहरू पनि आजको दिनमा पनि थुप्रै छ कि होइन। तर एउटा यस्तो भाष्य बनाइयो कि सबै कुरा सिद्धियो, केही पनि छैन कि होइन। सो त्यो भाष्य बनाउनुमा फेरि मूल पोलिटिकल पार्टीको मान्छेहरू नै दोषी हो। सबैले एकअर्कालाई चाहिँ विदेशको दलाल भन्यो होइन, यसले उसलाई उसले त्यसलाई भनेपछि जनताले के ठान्यो भने सबै दलाल हुन्। अब एउटा प्रधानमन्त्रीले चाहिँ अर्को प्रधानमन्त्रीलाई दलाल भनिरहेछ भने त पक्कै पनि सत्य होला, त्यसले यसलाई भनिरहेछ होइन। सो तपाईँ हामी सबैलाई दलाल हो कि होइन अहिलेसम्म थाहा छैन, तर नेपाली जनताको नजरमा सबैको सबै दलाल भइसक्यो कि होइन। अब आज हेर्नुहोस् त्यो पोलिटिकल पार्टीहरूमा यति समस्यामा परिहाल्यो उनीहरू। यो देशमा कङ्ग्रेस र कम्युनिस्टहरूको त ठुलो योगदान हो नि देशलाई यहाँसम्म ल्याउनमा। तर आजको दिन यति समस्यामा छ कि उनीहरूलाई चाहिँ बसमा हिँड्दाखेरि म फलाना पार्टीको नेता हो भन्नलाई लाज मान्ने अवस्था आइसक्यो कि। त्यो भएको हुनाले चाहिँ यो एउटा पडकास्टमा एउटा कन्भर्सेसनमा सबै कुरा भन्न सकिँदैन, तर बडा अचम्मको परिस्थितिमा हामी छौँ होइन।
हजुर,
जसले चाहिँ भनिरहेछ म समाधान दिन्छु, उसँग केही समाधान छैन। सोध्नुहुन्छ भने त्यो सब तपाईँ नसोच्नुहोस् न, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई मेयर बनाइदिनुहोस् होइन, मलाई वडाध्यक्ष बनाइदिनुहोस्, हेर्नुहोस् न म भोलि नै सबै समस्या समाधान गरिदिन्छु। एउटा नेताले त के पनि भन्यो भने जुन दिन म प्रधानमन्त्री बन्छु त्यो दिन चाहिँ युएस डलर र नेपाली रुपियाँलाई बराबर गरिदिन्छु, अनि मान्छेले ताली बजायो कि होइन, ठिक छ होइन। अब डलर र नेपाली रुपियाँको बिचमा जुन एक्सचेन्ज विनिमयको जुन दर छ त्यो चाहिँ नेपालको प्रधानमन्त्रीले तय गर्छ। त्यति पनि थाहा नभएको मान्छे प्रधानमन्त्री बन्न तयार छ होइन। पैसा कहाँबाट आउँछ ल? सबैको चाहिँ म लोन माफ गरिदिन्छु भन्छ, माफ त गरिदिनुहुन्छ त त्यो पैसा आउँछ कहाँबाट त? कसले दिन्छ त्यो पैसा त? राज्यसँग पैसा छ कि तपाईँसँग छ कि होइन? सो कस्तो छ भने अनेकानेक मूर्खताबाट अहिले चाहिँ हाम्रो राजनीतिक वृत्त चाहिँ भरिएको छ क्या होइन। अब कुरो के छ भने त्यसबाट छान्ने कसलाई त होइन। सो अब खालि चाहिँ अङ्ग्रेजीमा भन्छ लेसर इभललाई छान्ने हो, ब्याड र वर्स, नराम्रो र धेरै नराम्रोको बिचमा नराम्रोलाई छान्ने हो। त्यस्तो अवस्थामा नेपालको राजनीति अहिले आएको हुनाले त्योभन्दा बढी भन्दाखेरि मान्छेहरूको गाली बेइज्जती होला होइन। तर त्यस्तो परिस्थितिमा हाम्रो राजनीति चाहिँ अलिक तल गएको देखिन्छ होइन। तर धेरै निराश हुनुपर्ने आवश्यक छैन। 5 वर्षको साइकल न हो इलेक्सन, त्यसपछि फेरि सुध्रिन्छ। यो इलेक्सनमा चाहिँ जुन यो पोपुलिजम छ होइन, यो यस्तो खालको कुराहरूलाई यसपालि चाहिँ धेरै लाभ हुन्छ होइन। गएको इलेक्सनमा पनि थोरै लाभ भएको हो। तर अन्ततः राजनीतिहरू एउटा चिन्तनले, एउटा भिजनले होइन, एउटा विचारले चाहिँ ड्राइभ गर्ने हो होइन। त्यो नभएपछि चाहिँ मान्छेहरू पदमा पुगेपछि चाहिँ उसँग चाहिँ त्यो तपाईँको रडारै हुँदैन होइन, उसँग कम्पासै हुँदैन होइन। कुनै ठुलो निर्णय गर्नु पऱ्यो भनौँ न, निर्णयहरू त प्रधानमन्त्रीको कुर्सीमा त साधारण निर्णय त कहिले पनि पुग्दैन नि त। साधारण निर्णय त तल सेक्सन अफिसरैले गरिसकेका हुन्छ नि त। प्रधानमन्त्रीको कुर्सीमा यस्तो निर्णय पुग्छ जुन दुइटै निर्णय ठिक देखिरहेको हुन्छ कि तपाईँलाई होइन। यस्तो गर्दाखेरि यो लाभ नोक्सान, यस्तो गर्दाखेरि यो लाभ नोक्सान, अनि त्यतिखेर गर्नुहुन्छ त के? भाटभटेनीको एउटा ठुलो सोरुम चाहिँ तपाईँको चाहिँ भनौँ कुनै सानो सहरमा खोल्ने चाहिँ कुरा भयो होइन, ताप्लेजुङमा खोल्ने कुरा भयो। अब ताप्लेजुङमा भाटभटेनीको ठुलो पसल थाप्दाखेरि त्यहाँको 300-400 पसलहरू का जुन आमा बुवाहरू जुन काम गर्नुहुन्छ उहाँहरूको जीवन चाहिँ पुरै उहाँ गरिब हुनसक्छ कि त्यो कुराले गर्दा उहाँको जीविकोपार्जनको कुरा सिद्धिन सक्छ। तर भाटभटेनी चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँको जुन मध्यमवर्गीय मान्छेलाई एउटै पसलमा गएर होइन छातादेखि जुत्तादेखि सबै सामान किन्ने उसलाई सुविधा पाउँछ। अब त्यो मध्यमवर्गीयको सुविधालाई चाहिँ प्राथमिकता दिने प्रधानमन्त्रीले होइन कि त्यो 400-500 मान्छेको जीविकोपार्जनलाई सुविधा दिने, दुइटै कुरा त ठिकै जस्तो लाग्छ नि त। तर तपाईँसँग यदि हृदयमा कुनै आइडियोलोजी छ, कुनै कम्पास छ भने तपाईँले एकैछिनमा निर्णय गरिहाल्नुहुन्छ, होइन जे हुन्छ हुन्छ, म भाटभटेनीलाई लाइसेन्स दिन्छु। अथवा तपाईँले भन्नुहुन्छ भाटभटेनी लाइसेन्स दिने बेला अहिले ताप्लेजुङमा आएको छैन होइन, अहिले चाहिँ 5 वर्ष कुरोस् भाटभटेनी के होइन। अब यो गर्नलाई त तपाईँको कम्पास हुनुपर्छ नि त। सो होइन होइन म जान्छु, म राम्रो काम गर्छु, राम्रो के हुन्छ त? राम्रो त धेरै कुराहरू हो नि त। बजार राम्रो भने के हो त होइन?
राम्रो भने के राम्रो भन्ने कुरा हो।
सो त्यो भएको हुनाले राम्रैकै विभिन्न भर्सनहरू नै विभिन्न आइडियोलोजी हो, नराम्रो त के हुन्छ त होइन? जनतालाई त्यही समृद्धि र सुशासन दिने र तपाईँको चाहिँ के अरे मान्छेलाई स्वाभिमान दिने, सबैले त्यही त प्रयास गरिरहेको छ नि।
हो,
एन्टायर मानव जातिको प्रयास के हो भने मान्छेलाई स्वाभिमान र समृद्धि दिने हो। त्यसको बाटो चाहिँ अलग अलगले अलग अलग निकालेको हो। अब त्यो बाटोमध्ये तपाईँले कुन चाहिँ बाटो लिनुहुन्छ भने तपाईँलाई थाहा नभएपछि त होइन, त्यहाँ गएपछि तपाईँ कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर दक्षिण जाँदाखेरि कतै नपुग्ने अवस्था आउँछ होइन। सो त्यो कुराहरू अहिले मैले भन्दाखेरि यो धेरै व्याख्या गरेको जस्तो सुनिन्छ, हेर्नुहोस् होइन, यो समय यसको लागि होइन, तर सत्य चाहिँ लुकाएर लुक्दैन कार्पेट मुनि, सत्य यही नै हो मैले भनेको कुरा।
हो हो
तर यो इलेक्सनमा अहिले चाहिँ हामीले धेरै नराम्रो र नराम्रोको बिचमा चयन गर्नुपर्ने अवस्था भएको हुनाले नराम्रोलाई भोट चाहिँ दिनुपर्छ यसपालि।
हजुर सर, एउटा कुरा अर्को एउटा मलाई पनि कहिलेकाहीँ गढेको विषय सरलाई सोधौँ भन्ने लाग्छ मलाई। जस्तो अहिले हाम्रो मूलधारका पार्टीहरू, पुराना पार्टीहरूमा मूल नेतृत्वमा रहेका मान्छेहरू भनेको पञ्चायतकालदेखि नै सङ्घर्ष गरेका मान्छेहरू छन् होइन।
हो।
एउटा राजनीतिक कत्रो उनीहरूलाई त भोलि गएर प्रधानमन्त्री बनाउला मन्त्री बनाउला भन्ने पनि थिएन नि जतिखेर राजनीतिमा लाए। असाधारण त्याग, योगदान, समर्पण, प्रतिबद्धता, धैर्यता पनि देखिन्छ। वर्षौँ जेल बस्न तयार भए होइन, घर व्यवहार, एउटा आफ्नो व्यवसाय सब चिज छोडेर उनीहरूको त एक किसिमले त नाफाको जिन्दगी हो। त्यत्रो ठुलो समर्पण, त्याग, धैर्यता, जेल नेल खान तयार भए अथवा जनयुद्ध नै भयो, मान्छे मर्न तयार भयो, त्यसको नेतृत्व गर्यो। तर त्यस पछाडि यता आए पछाडि त्यत्रो त्यागबाट त एउटा ठुलो परिवर्तनको या सुशासनको, समृद्धिको अपेक्षा डेफिनेटली गरिन्छ। यसमा चाहिँ किन डेलिभरी गर्ने कुरामा चाहिँ किन सकेनन्? अथवा संसारको हेर्ने हो भने चाहिँ कतिपयले अरूले पनि भनेको सुन्छु, जुन राजनीतिक नेतृत्व र पछिको यो प्रशासन अथवा डेलिभरी गर्ने बेलाको चाहिँ फरक नेतृत्वहरू हुन्छ। राजनीतिक रूपमा कसैले च्याम्पियन बन्न सक्छ भने त्यसले चाहिँ डेलिभरीमा नगर्न पनि सक्छ भनेर कुन सुन्छु। सरलाई यो एङ्गलबाट हेर्दाखेरि के लाग्छ सर? धेरै ठुलो त्याग गरेका नेताहरू छन् नि।
खास चाहिँ मैले के भने त्यो अघि नै यो एकजना डेनियल बेल भन्ने विद्वानले चाहिँ 1960मा एउटा किताब लेख्नुभएको थियो, एन्ड अफ आइडियोलोजी। अनि उहाँले बडा राम्रो एउटा सेन्टेन्स के भन्नुभएको थियो भने, आफ्नो बारेमा उहाँले भन्नुभयो कि म जब आफ्नो देशको अर्थव्यवस्थालाई हेर्छु भने म नेसनलिस्ट हो होइन, म जब समाजलाई हेर्छु भने चाहिँ म चाहिँ सोसलिस्ट हो होइन, र म जब अर्थव्यवस्थालाई या केहीलाई हेर्छु भने म लिबरल हो होइन। एउटै 1960को कुरा हो, अहिले आउँदा आउँदै करिब त्यो सबैको लागि सत्य हुन थाल्यो कि त्यो कुराहरू के होइन। सो अघि मैले भने जस्तो आइडियोलोजीमा मान्छेहरू फँसेको देखिन्छ। अहिले आएर जुन डेलिभरी नभएको जुन तपाईँले भन्नुहुन्छ नि, डेलिभरी कस्तो भइहाल्यो भने आजको दिनमा दुईवटा नयाँ टुलहरू आयो, एउटा अर्थव्यवस्था होइन र एउटा टेक्नोलोजी के होइन। अर्थव्यवस्था र टेक्नोलोजीले यो दुनियाँमा आजको दिनमा होइन, करिब 20 वर्ष पहिला यो दुनियाँमा यति खाना छ र करिब 30 वर्ष पहिला यति एनर्जी छ कि मान्छे चाहिँ 8 अरब मान्छेले खाना खान सक्छ 3 छाक के होइन, र एनर्जीको कुनै कमी छैन। तर पनि किन कतै कतै अँध्यारो रह्यो, किन कुलमानले आएर चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ लोड सेडिङ सघाउनु पर्यो होइन, यति हुँदाहुँदै त्यो मेन प्रब्लम चाहिँ डिस्ट्रिब्युसनको रह्यो होइन। यसलाई चाहिँ कसरी चाहिँ सर्वसाधारणमा पुर्याउने कि यो कुरालाई के होइन, ग्रोथको रहेन के, ग्रोथभन्दा डिस्ट्रिब्युसन मोर इम्पोर्टेन्ट भइहाल्यो होइन। ग्रोथ चाहिँ आइडियोलोजीले गराइदिने गर्थ्यो होइन, पोजिसन एबाट बी कति फास्टले स्टालिनको आफ्नो मोडल थियो, रुजवेल्टको आफ्नो मोडल थियो होइन, त्यो चाहिँ ग्रोथको मोडलहरू थियो कि होइन। तर एउटा टाइम यस्तो आइहाल्यो संसारमा कि ग्रोथभन्दा डिस्ट्रिब्युसन मोर इम्पोर्टेन्ट भइहाल्यो होइन, कि जुन फाल्तु खाना अमेरिकामा युरोपमा फालिरहेछ त्यो चाहिँ भारतमा, नेपालमा र सब सहारन अफ्रिकामा कसरी पुग्न सक्छ कि होइन। त्यो चाहिँ अब आइडियोलोजीले पुर्याउने होइन कि होइन, त्यो पुर्याउने चाहिँ अर्थव्यवस्थामा तपाईँले लिबरलाइजेसन गरेपछि त्यो खाना यहाँ आउने हो, टेक्नोलोजीमा तपाईँले लिबरलाइजेसन गर्नुहुन्छ भने आइडियाहरू यहाँ आउने हो कि होइन। सो टेक्नोलोजी र अर्थव्यवस्थातिर चाहिँ ध्यान नेपालको राजनीतिको गएन कि, जुन 1978मा चाहिँ डेङ जियाओपिङको गयो चाइनामा होइन, उहाँले चाहिँ आइडियोलोजी छाडेको हो र होइन, सोसलिजम विथ कम्युनिस्ट क्यारेक्टरिस्टिक्स भनेकै हो, अहिले पनि सोसलिस्टै भन्नुहुन्छ उहाँहरूले, तर सारा ध्यान चाहिँ अर्थव्यवस्था र टेक्नोलोजीतिर गइहाल्यो होइन। अहिले एआई रोबोटिक्स सबैमा अमेरिकाभन्दा पनि एक स्टेप अगाडि देखिन्छ कि चाइना होइन। र 1991मा त्यही काम चाहिँ मनमोहन सिंहले करिब 13 वर्षपछि चाहिँ भारतमा गर्यो होइन। उनले पनि अब अर्थव्यवस्था र चाहिँ टेक्नोलोजीतिर ध्यान जानुपर्छ, त्यसलाई मोदीले कन्टिन्युटी दिएको देखिन्छ कि होइन। आइडियोलोजी मरेको छ र मोदीको हिन्दुत्व छ नि त आइडियोलोजी होइन, त्यहाँ पनि काङ्ग्रेस पार्टीको आफ्नो आइडियोलोजी समाजवादको छ त होइन, तर आइडियोलोजी चाहिँ यहाँ राख्ने होइन। हाम्रो टेलिफोनमा चाहिँ क्वान्टम मेकानिक्स प्रयोग हुन्छ कि होइन, तर त्यो बुझायो भने तपाईँ पागल भइहाल्नुहुन्छ नि त।
तर त्यो टेलिफोन त सबैलाई प्रयोग गर्न आउँछ, त्यसको पछाडिको टेक्नोलोजी साइन्स तपाईँले किन जानिराख्नु पऱ्यो? तर यहाँ साइन्स नै सिकाउन थाल्यो कि मान्छे टेक्नोलोजी खोजिरहेको छ त होइन। साइन्स जानेर मैले के गर्छु, मलाई फोन दिनुहोस् न, एक्सरे मसिन दिनुहोस्, म त्यो चलाउँछु। अब एक्सरे कसरी बन्छ के बन्छ त्यो मलाई किन बुझिराख्नु पऱ्यो? सो कस्तो भइहाल्यो भने आइडियोलोजीबाट चाहिँ मान्छे चाहिँ एजेन्डामा प्रवेश गर्न सकेन र एजेन्डा चाहिँ प्राइमरीली चाहिँ अहिले इकोनोमिक एजेन्डा र टेक्नोलोजिकल एजेन्डा हो। र त्यो एजेन्डा के म मान्छु जेनजी जसरी आन्दोलन जे जति भएको एक्सिडेन्टल भए पनि यसको एउटा राम्रो पक्ष के छ भने यो आन्दोलनले उतातिर ध्यान दिनलाई एकचोटि फेरि हामीलाई उत्प्रेरित गरिरहेको छ कि होइन। यो युवाहरू चाहिँ टेक्नोलोजी धेरै जान्ने छन् होइन, टेक्नोलोजी मात्रै हो जसमा युवाहरूले आफूभन्दा ओल्डर मान्छेलाई पछाड दिन्छ कि, युवाहरूलाई यति थाहा छ त्यो कुरा के होइन। र अर्थव्यवस्थाको कुरा स्टार्टअप कल्चरदेखि लिएर सबै कुराहरू पनि संसारभरिमा प्रायः चाहिँ युवाहरूले चाहिँ आफ्नो ओल्डर काउन्टर पार्टभन्दा बढी जानेका हुन्छन् कि होइन। त्यसले गर्दा अब मलाई के होप हुन्छ भने साँच्चीकै गफ लगाएर होइन कि साँच्चीकै युवाहरूले चाहिँ नेपालको राजनीतिमा प्रवेश गर्यो भने उनले यो कुरालाई अटोमेटिकली बुझ्छ। मैले व्याख्या गरेँ जति उहाँले बुझ्नु आवश्यक पनि छैन। इन्स्टिङटिभली भन्छ नि, इन्टुइटिभली के भित्रै हृदयबाटै उसले त्यो के बुझ्छ भने अर्थव्यवस्था मूल चिज हो, टेक्नोलोजी मूल चिज हो, त्यो उसलाई बुझाइराख्नु पर्दैन कि मैले के होइन। सो त्यो एउटा राम्रो मैले चाहिँ आशाको किरण देखिरहेको छु। र त्यो गर्न नसकेर नेपाली काङ्ग्रेस, माओवादी, यस्ता एमाले, मधेसवादी पार्टीहरू कता कता एकदम मेहनत गरेर एकदम राम्रो गतिलो मान्छेहरू कफन बाँधेर देशको लागि हिँड्दाखेरि पनि उहाँहरू समयसँग पदचाप मिलाउन सक्नु भएन कि होइन, ठिक छ। र त्यही कुरा गरेको देख्दाखेरि बालेनलाई मान्छेले सपोर्ट गर्यो, रासोपालाई 10-12 लाख भोट आयो होइन। उनले यो मैले बोले जस्तो भाषण दिएको होइन, तर मान्छेलाई के लाग्यो भने यिनीहरूले अर्थव्यवस्थातिर टेक्नोलोजीतिर यिनीहरूले अब मोर फ्रिडम दिन्छ, त्यस्तो खालको गयो। यो आजको दिनमा पनि गगन थापाले ल्याएर अलिकति नेपाली कङ्ग्रेस सुध्रेको जस्तो देखिरहेछ, अलिअलि आउँछ कि आउँदैन थाहा छैन। तर अरू पार्टीहरू अहिले पनि झनै रिटायर भइसकेको मान्छेहरूलाई पनि बोलाइ बोलाइकन तपाईँले फेरि चाहिँ त्यो उनीहरूको चाहिँ पुनर्मिलन भइरहेछ कि होइन, त्यसैमा दङ्ग छन् कि हामी पुराना साथीहरूसँगै मिल्दैछौँ कि होइन।
भनेको यो आइडियोलोजीको भाषमा हामी भाँसिएका छौँ होइन, रटान छ।
सो हो र मैले भनेको आइडियोलोजी नराम्रो होइन, तर आइडियोलोजी रडार हो।
अब यो एक्सपायर भइसक्यो।
रडार चाहिँ सबैलाई देखाउँदै हिँड्ने चिज होइन नि त।
ए
रडार त पाइलटले हेर्छ नि त होइन। रडार चाहिँ सारा प्यासेन्जरलाई देखाइराख्ने यो रडार हो हवाईजहाजको। रडार तपाईँको लागि चाहिन्छ, रडार नभएको भयो भने त्यो पाइलटले तपाईँले सही ठाउँमा पुर्याउँदैन। त्यसैले ideology is very much important के, आइडियोलोजी अनइम्पोर्टेन्ट भने होइन, तर आइडियोलोजीलाई खाना त ल्याउँदैन नि मान्छेको टेबलमा। त्यसले गर्दा आम जनतालाई चाहिँ तपाईँको एजेन्डा चाहिन्छ होइन, र त्यो एजेन्डा चाहिँ टेक्नोलोजी र इकोनोमी ड्रिभन हुनुपर्छ। त्यहाँ चाहिँ आफूलाई चाहिँ भनौँ न त्यो हिसाबले यिनीहरूले अपडेट गर्न सकेन, जनतामा त्यसरी प्रस्तुत नहुँदाखेरि अब कति लामा लामा भाषण सुन्दा सुन्दै मान्छे पागल भएर कति मामालाई काकालाई भोट दिने त। त्यसले गर्दा मान्छेले अब भोट चेन्ज गर्न थाल्यो गएको इलेक्सनदेखि चाहिँ, र त्यो ट्रेन्ड चाहिँ यसपालि पनि रहला जस्तो मलाई लाग्छ।
हो, त्यही त। अबको यो निर्वाचनबाट सरले भन्नुभयो ठ्याक्कै राम्रो त छैन, नराम्रो र धेरै नराम्रो मध्ये नराम्रोलाई भोट हाल्नुपर्ने एउटा बाध्यता छ भनेर भन्नुभयो।
हो
ठ्याक्कै के चेन्ज आउला सर यो चुनाव पछाडि? तपाईँले अघिल्लो निर्वाचनको ट्रेन्ड हेर्नुभयो भने मान्छे चाहिँ मत बदल्न खोजेको देखिन्छ होइन।
हो हो
पहिला चाहिँ हाम्रो एउटा के ट्रेन्ड थियो भने मतै नबदल्ने क्या, यो चिन्हमा हालिरह, सूर्यमा हालिरह, भोट त छोड्न सकिँदैन, चिन्ह छोड्न सकिँदैन या रुखमा हालिरह भन्ने एउटा पुरानो थियो। र निर्णायक चाहिँ त्यो परिवारको ज्येष्ठ सदस्य हुन्थ्यो क्या, कुनलाई भोट हाल्ने भनेर।
हो
अलिकति भोटिङ प्याटर्नहरूमा पनि केही बदलाव आएको, अहिले चाहिँ यङ जेनेरेसन निर्णायक हुन थालेको या विदेशमा बस्ने नागरिकहरू चाहिँ अलि प्रभावी भएको जस्तो देखिन्छ।
हो।
यो निर्वाचनबाट हामीले सामान्य अपेक्षा गर्ने परिवर्तन चाहिँ के लाग्छ सर हजुरलाई?
मलाई के लाग्छ भने राम्रो राम्रो के कुन तरिकाले यो हुन जान्छ भने एउटा पोखरीमा एकदम फोहोर पानी जम्मा भइहालेको थियो कि त्यहाँबाट खालि लामखुट्टे मलेरिया यही सब भइरहेको थियो कि मान्छेलाई, त्यो नेपालको राजनीति त्यस्तो पोखरी जस्तो भइहालेको थियो कि होइन।
हजुर हो,
अब यो एउटा ठुलो बाढी जस्तो जुन आयो जेनजीको आन्दोलन र त्योभन्दा पहिला बालेनको प्रयास, रवि लामिछानेको प्रयास र अरू जति पनि प्रयासहरू नेपालमा भइरहेछ, त्यो पोखरीको पानीलाई होइन एकचोटि त्यसको जुन अड्केको जुन ठाउँहरू छ नि त्यो अडेको ढुङ्गाहरूलाई हटाउने प्रयास हो कि होइन। त्यो पोखरी हामीलाई चाहिँदैन, हामीलाई त्यो खोला चाहिन्छ नि खास त होइन। तपाईँको त्यो खोला चाहिँ नबनेर त्यो यिनीहरूले चाहिँ त्यसलाई बनाइदिएको थियो कि अहिले पुरानो राजनीतिज्ञहरूले के होइन।
हजुर
सो अहिले सुरुवातमा त्यो पोखरा खुल्ने बित्तिकै एकदमै निर्मल निश्चल पानी आइहाल्छ भने अहिले नसोचौँ हामी के होइन। तर त्यो पोखरालाई फुटाउनु चाहिँ जरुरी थियो कि होइन। त्यसमा थोरै त्यो डाइनामाइट लगाएको बालेनहरूले हो होइन, थोरै माचिस लगाएको रविहरूले हो होइन, र आएर भत्काइदिएको यो जेन्जीहरूले हो कि होइन। त्यो भएको हुनाले म के मामलामा होपफुल छु भने तुरन्तै यो 5 वर्ष कुनै पनि राष्ट्रको जीवनमा 5 वर्ष धेरै लामो हुँदैन, याद पनि हुँदैन। कतिवटा 5 वर्ष तपाईँलाई तपाईँकै जीवनमा त्यो 5 वर्ष भन्यो भने तपाईँले 2 मिनट बोल्न गाह्रो हुन्छ कि, त्यो 5 वर्ष यादै हुँदैन तपाईँले के भयो त्यो 5 वर्षमा, यो दुईवटा घटना 3 मिनटमा त यो कुरा सिद्धिन्छ कि।
यादै यादै छ।
सो अहिले चाहिँ भइरहेको हुनाले यो बडा इम्पोर्टेन्ट लाग्छ होइन। तर फर्केर हेर्दाखेरि 5 वर्ष चाहिँ धेरै राष्ट्रको जीवनमा ठुलो टाइम होइन कि होइन। तर त्यो टाइममा कमसेकम यो पोखरीमा भएको जुन फोहोर पानी छ होइन, जसमा लामखुट्टे र मलेरिया र डेङ्गु मात्रै फैलाइरहेको छ त्यसले होइन, त्यो कमसेकम निर्मल निश्चल एउटा खोलाको रूपमा यो परिणत होला भन्ने जुन अहिले सम्भावना देखिरहेछ नि, त्यसलाई त्यो पानी त निकाल्नु पऱ्यो नि त। जुन ढुङ्गाले त्यसलाई रोकिरहेछ त्यो ढुङ्गा त एकचोटि हटाउनु पऱ्यो नि त। सो यो इलेक्सनले मलाई लाग्छ त्यो ढुङ्गा हटाउने चाहिँ काम गर्छ होइन।
त्यो गर्ला सर। त तपाईँले भनेको त लाक्षणिक रूपमा त
पुराना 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 एक लाइन भन्छु, पुराना पार्टीहरू पनि सुध्रेर आउन बाध्यता हुन्छ। नेपाली काङ्ग्रेसले अलिअलि बुझे जस्तो लाग्छ, अरूहरूले पनि त्यो बुझ्नै पर्ने हुन्छ। र जुन अहिले नयाँ पार्टीहरू आउँछन् उनीहरू पनि अलि सङ्गठित सोचमा पनि सङ्गठित हुन्छन्। अहिले चाहिँ सोचभन्दा चाहिँ खालि एउटा भिड जस्तो देखिन्छ त्यो पार्टीहरू होइन, त्यसमा सोच सङ्गठित देखिँदैन कि होइन। सो उनलाई पनि सोचमा सङ्गठन उनलाई समय पाउँछ र यिनीहरूले पनि आइडियोलोजीबाट एजेन्डातिर मुभ गर्छन्। सो नेपालको डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि यो 5 वर्ष पनि राम्रै हुन्छ। तर अहिले तुरन्तै भइहाल्छ, यो इलेक्सन पछि नै भइहाल्छ भने सोच्नु या मैले भन्नु चाहिँ त्यो म चाहिँ त्यो न्यायपूर्ण त्यो अभिव्यक्ति हुँदैन।
अहिले निर्वाचनबाट आमूल परिवर्तन हुन्छ भनेर अहिले भन्नु
एटलिस्ट त्यो खोलाको त्यो फोहोर खोलालाई चाहिँ भत्काउने प्रयास चाहिँ भइरहेछ होइन, त्यो खोलाको पानीलाई निर्मल निश्चल बनाउने प्रयास भइरहेछ। त्यसमा हामीले चाहिँ सबैजनाले मद्दत गरौँ होइन। जो चाहिँ त्यो फोहोर खोला छ त्यसलाई भोट नदिउँ, फोहोर जुन पोखरी छ त्यसलाई भोट नदिउँ, र जसले चाहिँ फोहोर पोखरीलाई भत्काउन खोजिरहेछ त्यो आफै चाहिँ निर्मल छ कि निश्चल छ कि छैन त्यो चेक गर्न त टाइम पाएको छैन नि मान्छेलाई त। तर पनि के छ भने त्यसले कमसेकम भत्काउन त खोजिरहेछ होइन। त्यसले गर्दा मेरो भोट, म एउटा नागरिकको नाताले मेरो भोट चाहिँ नयाँ फोर्सेसहरूतिर नै जान्छ अहिले। जब बुझ्दा बुझ्दै कि उहाँहरू आइडियोलोजिकली र उनीहरूसँग रडार छैन, आइडियोलोजिकली त्यति क्ल्यारिटी छैन, तर पनि एउटा ठुलो ऐतिहासिक काम चाहिँ यो समूहले गरिरहेछ, जाने अन्जाने जसरी होस् गरिरहेछ कि त्यो काम के
भनेको दुइटै कुरामा कमजोरी छ। तपाईँले भन्नु पुरानाहरू सुध्रिन जरुरी छ, नयाँहरूले अझै बढी आफूलाई क्लियर विचारमा, सिद्धान्तमा अथवा आइडियोलोजीकै कुरा गर्दाखेरि के हो भन्ने कुरा चाहिँ सपाट हुन पर्यो।
हो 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 बिल्कुल
दुवै पक्षमा कमजोरी छ र त्यो यदि दुवै पक्ष सुध्रियो भने फेरि राम्रो पनि होला कि।
बिल्कुल हो हो हो। र लोकतन्त्र एउटा प्रोसेस नै हो होइन, त्यो कहिले पनि फिनालेमा पुग्दैन। अमेरिकामा पनि लोकतन्त्रमा अहिले पनि स्ट्रगल भइरहेछ, इङ्ल्यान्डमा पनि भइरहेछ। त्यसैले हाम्रोमा चाहिँ यही बेला सबै कुरा सिद्धिएर होइन we live happily ever after हनीमुनमा हामी गइहाल्छौँ भने कहिले पनि हुँदैन। 50 वर्षपछि पनि तपाईँ गइसकेका हुन्छ यो दुनियाँबाट, म गइसकेका हुन्छ होला होइन, तपाईँ होला पनि, तर म त सर्टेनली गइसकेका हुन्छु। तर यो स्टुडियोमा यस्तै खालको कन्भर्सेसन 50 वर्षपछि पनि हुन्छ नि त, राजनीति पनि कहिले सिद्धिने हो त।
हजुर
अहिले हामीले के हेर्ने हो भने यो कमसेकम जुन फोहोर पानी जुन पोखरीमा जम्मा भइहालेछ नि, त्यसलाई सफा गर्नमा जसले जसले प्रयास गरिरहेछ नेपालमा, त्यसको हातलाई बलियो पारौँ होइन, यसलाई सफा पारौँ। त्यो भन्दैमा कोही व्यक्ति नराम्रो हो, कोही पार्टी नराम्रो हो, कोही भगवान् हो मैले भने होइन कि होइन, तर त्यो चाहिँ समयको आवश्यकता हो र उहाँहरूले त्यो गर्नु भएन, झनै त्यसलाई फोहोर पोखरी बनाएको हुनाले कि त उहाँहरूले नै त्यसलाई सफा गर्नु पर्यो। त्यो सफा गरेको प्रयास अहिले पनि देखिरहेको छैन उहाँहरूको। त्यसले गर्दा यो इलेक्सनको त्यो कन्टेक्स्टमा मैले चाहिँ महत्त्व देख्छु। तर यसले चाहिँ एकदमै नेपाललाई चाहिँ एउटा मतलब यो के भन्छ नि, एउटा चाहिँ यो मोनुमेन्टल एउटा त्यस्तो खालको हिस्टोरिक इलेक्सन हो र यसको रिजल्टले नेपाललाई चाहिँ एउटा लिकुवा टाइपको सिचुएसन क्रिएट गर्छ जुन सिङ्गापुरहरूमा भएको या नेहरू जस्तो भिजनरी दिन्छ भने लाग्दैन होइन। तर कमसेकम चाहिँ केही न केही इम्प्रुभमेन्ट हुन्छ भन्ने चाहिँ त्यति मैले आशा गरेको छु।
हजुर सर, तर हाम्रोमा चाहिँ किन अलिक व्यक्तिको कुरा बढी हुन्छ कि यहाँनिर, मतलब एउटा विधि मजबुत प्रणाली बनाउने अथवा के हो त गर्ने भन्ने विषयमा भन्दा पनि व्यक्तिको कुरा हुन्छ क्या। जस्तो नयाँ नै पुरा गर्दाखेरि पनि हामी बालेन भन्छौँ, रवि भन्छौँ, कुलमान भन्छौँ, यस्तै नाम लिन्छौँ होइन। पुरानामा बरु पुरानोलाई बरु पार्टीको नामले दुत्कार्छन्, काङ्ग्रेस एमाले माओवादी भन्ला। नयाँमा चाहिँ वैकल्पिक भनेको त विचार हो कि व्यक्ति हो भन्ने कुरा के क्ल्यारिटी भएन नि। यो चाहिँ यसमा सरलाई के लाग्छ सर?
यो पुरै दोष चाहिँ यो
व्यक्ति हो, कुनै एउटा व्यक्तिको नाममा हामीले हेर्ने हो अपेक्षा आशा?
पुरै दोष चाहिँ आइडियोलोजी को आधारमा बनाएको पुराना पार्टीले जान्छ कि यसको दोष के होइन। किनभने तपाईँको छोराछोरीले होइन, जसरी पाकिस्तानमा एकदम फास्ट बलरहरू क्रिकेटमा आउँथ्यो कि, र भारतमा चाहिँ एकदमै राम्रो राम्रो ब्याट्सम्यानहरू आउँथ्यो, अनि दुइटै एउटै ब्लडका छन्, देश विभाजन भएको न हो पाकिस्तान र भारत। अनि किन हुन गयो भने मान्छेले सोद्धाखेरि होइन, पाकिस्तानमा हिरो चाहिँ इमरान खान थियो कि होइन, वसीम अक्रम थियो। मान्छेहरूले कोठामा केटाकेटीहरूले चाहिँ आफ्नो त्यो फोटो टाँसेर पोस्टर टाँसेर सुत्थे कि होइन। र भारतमा चाहिँ सुनिल गावस्कर थियो, पछि तेन्दुलकर हुन गयो कि होइन। सो कसलाई हिरो बनाउँछ कि समाजले होइन, जसलाई हिरो बनाउँछ समाज त्यस्तै बन्दै जाने हो कि होइन। सो नेपालमा हिरो त बनाएको त हाम्रो बिपीलाई त हो नि त होइन, तपाईँको चाहिँ के अरे पुष्पलाललाई त हो नि सुरुवाती दौरमा त होइन। तर पछि पछि त्यसमा जुन विकृति आउँदै गयो भने जुन चाहिँ नयाँ पार्टीलाई हामी दोष दिइरहेछौँ कि त्यो व्यक्तिवाला पार्टी भयो, अनि के त आजको दिनमा एमाले के पार्टी त ओलीको पार्टी भइहाल्यो, ओलीसँग अलिकति झगडा गऱ्यो कि अर्को पार्टीमा जानुपर्छ होइन। प्रचण्डको त डिक्लेयर्ड रूपमा पार्टी छ, 30-40 वर्ष कति भइसक्यो त्यो अध्यक्ष हुनुहुन्छ उहाँ होइन। नयाँ आएको उपेन्द्र यादवको त्यही अवस्था देखियो, त्योभन्दा पनि नयाँ आएको के भन्छ सीके राउत जो चाहिँ एउटा आइडियोलोजीमा पिएचडी गरेको क्याम्ब्रिजबाट भन्छ, उहाँले ल्याएको पार्टी सीके राउतको पार्टी हुन गयो होइन। म जति पनि पार्टीहरू, बाबुरामले पार्टी खोल्नुभयो, त्यो बाबुरामको पार्टीको, राजेन्द्र महतोको पार्टी भनेपछि चाहिँ तपाईँले पुरा पार्टी सिस्टमलाई बिगार्ने चाहिँ यो रवि लामिछाने र बालेनले होइन नि त। तपाईँहरूले चाहिँ आइडियोलोजीको आधारमा पार्टीलाई रहन दिनु भएन, तपाईँहरूले व्यक्तिको आधारमा पार्टीमालाई कन्भर्ट गरिदिनु भयो कि पब्लिक लिमिटेड कम्पनीलाई बिस्तारै बिस्तारै प्राइभेट लिमिटेड कम्पनी बनाउनु भयो भने मान्छेले सिक्छ त कोसित त। अहिलेको सत्तामा भएको पार्टी त एमाले हो, नेपाली काङ्ग्रेस हो, माओवादी हो, केही हदसम्म उपेन्द्र यादव हो। अनि मान्छे सिक्नलाई चाहिँ अमेरिका इङ्ल्यान्ड जान्छ त, यहीँ सिक्छ नि त। अनि तपाईँले त्यसलाई पर्सनल पार्टी बनाइदिनु भयो, प्राइभेट लिमिटेड कम्पनी बनाउनु भयो भने अब नयाँ रवि लामिछाने आयो होइन, नयाँ कोही के अरे कुलमान आयो भने उसले सिक्छ कहाँबाट, तपाईँसित सिक्छ त होइन। सो तपाईँले चाहिँ व्यक्तिको पार्टी बनाउनु भयो, अब नयाँ मान्छेले पनि व्यक्तिकै पार्टी बनाउनु थाल्यो होइन। तर two wrongs do not make a right भन्छ अङ्ग्रेजीमा, यो दुइटै रङ कुरा हो। पहिला पनि विकृति थियो र नयाँ आएको पनि विकृति नै हो। अन्ततः मान्छेहरू यो पब्लिक एन्टिटी हो, पोलिटिकल पार्टी त एउटा प्लेटफर्म हो नि, त्यो प्लेटफर्ममा आएर जो पनि नाच्न पाउँछ नि, त्यो एउटा स्टेडियम हो होइन। त्यसमा जो पनि राम्रो फुटबलर क्रिकेटर आएर खेल्न सक्छ नि त होइन। यो मेरो स्टेडियम हो, म मात्रै खेल्छु भनेपछि त त्यो स्टेडियमको के महत्त्व हुन्छ। तर अहिलेको पोलिटिकल पार्टीहरू कस्तो भइहाल्यो भने यो स्टेडियममा म मात्रै खेल्छु, तपाईँलाई पनि खेल्न मन छ, त्यसो भए आफ्नो स्टेडियम बनाउनुहोस् होइन। सो यस्तो बेवकुफ टाइपको अवस्थामा अहिले नेपालमा हामी पुग्यौँ कि तपाईँलाई यदि भोलि चाहिँ देशमा चाहिँ म के गर्न सक्छु, तपाईँले कि दिव्य ज्ञान कुनै दिन आएको तपाईँले महसुस भयो यो देशलाई म सुधार्न सक्छु, तर म त सही ठाउँमा त जानु पऱ्यो, मन्त्री प्रधानमन्त्री त बन्नु पऱ्यो भने तपाईँ यताउता हेर्नुहुन्छ 27वटा पार्टी छ, 200वटा पार्टी छ नेपालमा सायद होइन। अनि यसरी हेर्नुहुन्छ कहीँ पनि तपाईँले त्यो स्पेस पाउँदैन। अनि तपाईँले 10जना साथीलाई जम्मा पारेर भोलि एउटा पार्टी दर्ता गर्नुहुन्छ कि होइन। यो प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ जहिले पनि हुन्छ संसारमा होइन। तर पोलिटिकल पार्टी त कहीँ पनि दुईवटा चारवटा सातवटा नै हुन्छ। त्यो सातवटा पोलिटिकल पार्टीभन्दा बढी विचारधारा कहीँ पनि कुनै पनि देशमा हुँदैन। अनि त्यो सातवटा विचारधारामध्ये चाहिँ कुन चाहिँ विचारधारा एक्स भन्ने मान्छेलाई आयो, त्यो पार्टीमा गएर उसले के भन्छ भने म यो पार्टीको पहिला सदस्य बन्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु। ए हो र? उसले तपाईँलाई सोध्छ, आउनुहोस् न, तपाईँ आउनुहोस्। ट्रम्प आयो, रिपब्लिकन पार्टीको नेता भइहाल्यो। ओबामा आयो, के अरे तपाईँको डेमोक्रेट, ओबामाले डेमोक्रेट पार्टी बनाएको हो कि ट्रम्पले रिपब्लिकन पार्टी बनाएको कि मोदीजीले चाहिँ बीजेपी बनाएको हो होइन। सो त्यस्तो जोकर अवस्थामा नेपालमा कस्तो अहिले आएको हुनाले त्यो दोष चाहिँ भिक्टिमलाई भिक्टिमाइजेसन गरे जस्तो कुरा भइहाल्यो नि त। जसले चाहिँ अहिले प्राइभेट पोलिटिकल पार्टीहरू बनाएको छ नि त, रविदेखि होइन, इभेन चाहिँ हाम्रो बुद्ध एयरको चेयरले बनाउनु भएको छ, कसले कसले बनाउनु भएको छ होइन, त्यो पार्टीहरू जुन बनिरहेको छ त्यसैले हामीहरूले त्यसलाई त्यो के भन्छ त्यो क्रमभङ्ग गर्न खोजेको होइन।
तपाईँहरूले नि बनाउनु भयो, पार्टी बनाउनु भयो।
बिल्कुलै हामीले पार्टी बनाउँदाखेरि बिल्कुलै व्यक्तिको नामलाई एकदमै लुकाएर राख्छौँ कि हामी त्यसलाई अगाडि बढाउँदै बढाउँदैनौँ। यो पार्टी हो, एकजनाको पार्टी हुनै सक्दैन नि त होइन। त्यसले गर्दा भविष्यमा अहिले त हामी त केही पनि छैन, कागजमा छौँ, तर भोलि जब पार्टी आउँछ तपाईँ हेर्नुहुन्छ होला होइन। डिक्लेयर्ड, जसरी म अहिले संयोजक छु, अध्यक्ष छु, जे भन्नुहोस् एउटा मात्रै हो, डिक्लेयर्ड हो कि म कुनै पनि हालतमा न म चुनाव लड्छु न तपाईँको चाहिँ यो पछाडिबाट ब्याक एन्ट्री गर्छु होइन, के भन्छ तपाईँको समानुपातिकबाट के होइन। किनभने चाहिँ एक व्यक्ति एक पदमा आउनु पऱ्यो, 2 वर्षमा हामी छाडिदिएपछि होइन अर्को मान्छे आउँछ होइन, त्यसपछि म फ्री छु नि त, म गर्छु आफ्नो काम त होइन। त्यसले गर्दा सुरुदेखि पोलिटिकल पार्टी बनाउँदाखेरि कस्तो डिएनएको निर्माण गर्नुहुन्छ कि होइन, कसलाई पोस्टरमा राख्नुहुन्छ, कसलाई महान मानिन्छ, कसलाई ठुलो मानिन्छ? झुठो मान्छेलाई ठुलो मानिन्छ कि सत्य मान्छेलाई ठुलो मानिन्छ? त्यागीलाई ठुलो मानिन्छ कि चाहिँ लोभीलाई ठुलो मानिन्छ कि होइन? लोभीलाई ठुलो मानिन्छ भने अरू किन लोभी हुनु पर्दैन? सबैजना लोभी हुन्छन् कि होइन? त्यसले गर्दा अहिले त कस्तो भइहाल्यो भने प्रधानमन्त्रीभन्दा तल त कसैले हेर्दै हेर्दैन होइन। भर्खर चाहिँ वडाध्यक्ष नभएको मान्छेले चाहिँ प्रधानमन्त्री, अब म देशको प्रधानमन्त्री म बन्छु भन्ने हिँडिरहेको हुन्छ, मान्छे ताली बजाइरहेको हुन्छ। पहिला त्यो मिस नेपालहरू, with all due respect to Miss Nepal pageants होइन, मिस नेपालहरूमा यङ्स्टर्सहरूमा त्यो कुरा हुन्थ्यो। कसैले यसै स्कुलहरूमा म देशको प्रधानमन्त्री बन्न चाहन्छु भने स्कुलमा त्यो होइन त्यस्तो चाहिँ भन्थ्यो कि त्यो निबन्ध कार्यक्रमहरूमा होइन। अब त तपाईँको एडल्टहरूले चाहिँ लाज लाग्दैन कि म चाहिँ अहिलेसम्म आफ्नो सोसाइटीको अध्यक्ष छैन, म वडाध्यक्षको लायक बनाएको छैन, तर प्रधानमन्त्री बन्ने कुरा गर्छ र उल्टा मान्छेले ताली बजाउँछ। तर तपाईँले ठिक भन्नुभयो, प्रचण्डले सुरु गर्दाखेरि म प्रधानमन्त्री बन्छु भन्ने सोचेको थियो होइन, कि चाहिँ हाम्रो बिपीले सोचेको थियो होइन। ऊ त केही गर्न आएको हो नि देशमा, त बन्न आएको होइन नि त। समयकाल परिस्थितिले यिनीहरूलाई बनाइदियो होइन कुनै ठुलो, तर उनीहरू त केही गर्न आएको थियो नि त। तर अहिलेको राजनीतिमा मान्छे बन्न आउन थाल्यो कि होइन। एकचोटि हेर्छु फेल भइहाल्यो भने छाडिदिन्छु, यो सोचेर आउँछ कि मान्छेहरू, ल एकचोटि ट्राई गरौँ नि त। यो चाहिँ ब्याङ्कको एप्लिकेसन हो होइन, कुनै एनजिओको एप्लिकेसन हो कि एकचोटि फेल भइहालेपछि अर्कोमा जान्छु होइन।
बडा सस्तो बनाएको छ होइन राजनीतिलाई।
सस्तो भइहाल्यो, राजनीति नै सस्तो भइहाल्यो नि त होइन।
प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, के गर्ने भनेको यति ख्याल ख्याल छ नि।
हो, संविधान राख्ने कि नराख्ने कुरा गर्छ मान्छेहरू कि होइन, म संविधान राखौँ कि नराखौँ सोच्दैछु।
अथवा अहिले भएकैहरूको पनि हेरौँ न तरिका, दोधारमा
सो अब यो सब कुरा गर्दाखेरि या त हामी नै पागल हौँ होइन, कि यो हामी सपना देखिरहेछौँ, कस्तो दुनियाँमा अहिले हामी बाँचिरहेछौँ भने कहिलेकाहीँ हामीलाई नै त्यो हुन्छ नि त्यो यस्तो गरेर होइन चिमोट्न मन लाग्छ कि साँच्चीकै भइरहेछ यो सब कुराहरू होइन, त्यस्तो अवस्थामा आएको हो।
चिमट्न मन लाग्छ कि
तर पनि म भन्छु निराश हुने होइन। यसबाट डेमोक्रेसीको एउटा ब्युटी के छ भने यो सेल्फ करेक्सन गर्दो रहेछ कि यसले होइन। यसले आफैलाई जसरी गङ्गाको पानी भन्छ नि, कहिले पनि गङ्गाको पानी एउटा गङ्गाजल चाहिँ ब्याक्टेरिया भाइरस सबैलाई मारिदिँदो रहेछ भन्ने विश्वास छ नि हिन्दूहरूमा होइन। सो त्यस्तै डेमोक्रेसीले पनि होइन अलिकति त्यो पानी खोलामा बगेपछि चाहिँ यसले फोहोर चिजहरूलाई सिद्ध्याउँदै जान्छ कि होइन। तर डेमोक्रेसीलाई फङ्सन त गर्न दिनु पऱ्यो नि त होइन। सो डेमोक्रेसीलाई फङ्सन गर्न यदि हामी दियौँ भने यो जुन यसको जुन अपाच्य कुराहरू, गलत कुराहरूलाई बिस्तारै यसले हटाउँछ कि।
कति मजाक चलिरहेको छ नि त देशमा, त मजाक चलिरहेको छ नि त, ख्याल ख्याल छ क्या, एकदमै ख्याल ख्याल छ कि।
तर के गर्ने त अब जब ठुलै बडाले मजा गरेपछि सानोले मजा गर्न किन पाइँदैन त? ठुलो बडाले पनि मजाकै गरिदियो नि त राजनीतिमा होइन। सुरुवात बिपीबाट भएको थियो होइन, कहाँबाट पुष्पलालबाट भएको थियो, अनि एन्ड चाहिँ गिर्जासम्म आउँदा आउँदै पुरै लठायतको पार्टी भयो नेपाली काङ्ग्रेसकै होइन।
यस्तो फास्ट फुड हो र सर राजनीति भनेको। आज आयो अलि चर्को बोल्यो, के भन्यो, कसो गर्यो, गाली गर्यो, अब म सांसद, भर्खर टिकट चाहिहाल्यो, मन्त्री भइहाल्यो, प्रधानमन्त्री, त्यो भएको पनि छ।
र भएको पनि छ, कति दुई चारवटा इक्जाम्पल बनि पनि सकेको छ।
अनि मान्छे चाहिँ बहुत धेरै अधैर्य भयो भनेको यो खेल हो र पोलिटिक्स भनेको त एउटा लङ रनमा या धैर्यता, भिजन अथवा के हो सर यो हो
हो होइन, but there is no shortcut के, there is no shortcut. मैले देखेको यो बाटोमा हामी हिँड्नै पर्छ। यो पनि तपाईँ जसरी यहाँबाट हिमाल चढ्न जानुहुन्छ, के अरे तपाईँको बेस क्याम्पसम्मै जानुहुन्छ भने होइन, जतिसुकै उकालो भए पनि तपाईँले चाहिँ के भन्छ नि त्यो मोन्जुबाट नाम चाहिँ धेरै उकालो छ कि होइन। होइन होइन मलाई बाँकी सब त ठिक हो, तर मोन्जुदेखि नाम चाहिँ म चढ्दिनँ भनेपछि त्यो अप्सन तपाईँलाई एभाइलेबल हुँदैन। मोन्जुदेखि नाम चाहिँ पनि चढ्नै पर्छ यदि बेस क्याम्प जानु छ र बिचमा पनि तिन चारवटा त्यस्तो उकालोहरू छ, त्यो नचढिकन म त यो सजिलो तेर्सो बालो त्यो फाक्दिङवाला तेर्सो मात्रै हिँड्छु भनेर हुन्छ। सो उतार चढाव चाहिँ डेमोक्रेसीमा हुन्छ। अहिले त्यही नै भइरहेको हुनाले मैले बारम्बार भनिरहेको छु, डेमोक्रेसीलाई हामी कन्डेम नगरौँ, डेमोक्रेसीले यो बिगारेको होइन। यसमा जुन विकृतिहरू आयो त्यो विकृतिबाट बाहिर निस्किने एउटा प्रोसेस भइरहेछ, बिमार डेमोक्रेसीको इलाज गर्ने एउटा प्रयास भइरहेछ। इलाज गर्दाखेरि पनि त कहिलेकाहीँ इन्जेक्सन दिँदाखेरि त दुख्छ नि त होइन, दबाई खाँदाखेरि राम्रो फिल हुँदैन नि त होइन। त्यो भएको हुनाले यसलाई नेगेटिभ रूपमा हामी भन्नु हुँदैन, यो प्रोसेस हो र यसबाट एन्ड रिजल्ट राम्रो आउँछ र हामीले यो आउने इलेक्सनमा आफ्नो डेमोक्रेटिक राइटलाई प्रयोग गरौँ, जसलाई ठिक लाग्छ त्यसलाई भोट दिनुपर्छ होइन, जिताउनुपर्छ।
जस्ट यो प्रोसेस मात्र हो, यो परिणाम होइन।
र अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको सरकारलाई चाहिँ तपाईँले इलेक्सन मात्रै नगराउनुहोस्, यही थोरै टाइम भए पनि जस्टिसको कामलाई पनि सुरुवात त गराउनुहोस्, रिफर्मको कामलाई केही सुरुवात गरेर एउटा सामाजिक सम्झौता त गराउनुहोस्, नभए यो यत्रो मान्छेको शहादत त खेर जान्छ। त्यो कुरा हामी भनौँ र इलेक्सनमा पार्टिसिपेट गरौँ। त्यति मात्रै अहिले हामी नागरिकको नजरले देखेको कुरा र हामीले गर्न सक्ने काम यति नै हो, त्यो गर्नुपर्छ।
हजुर सर, अब अन्तिम मात्र मेरो प्रश्न चाहिँ, अब निर्वाचनमा जाने दलहरूले कम्तीमा पनि अब यस्तो हुन्छ भनेर भन्नको लागि अथवा थोरै भए पनि एउटा आशाको दियो क्रिएट गर्नको लागि चाहिँ कस्ता एजेन्डाहरू मतलब के गर्नुपर्छ? अब जस्तो अहिले खोजेको कुरा त जति गरे पनि सारमा सुशासन नै भन्ने देखियो होइन, त्यो कुराको कम्तीमा प्रत्याभूति हुने मान्छेले महसुस मात्र गर्ने सन्दर्भमा बिस्तारै स्टेपिङ होला। यो धेरै लामो खेल हो, एकै वर्ष पाँचै वर्षमा केही हुँदैन सरले भनिसक्नुभयो, तैपनि आधारभूत कुराहरू के अबका हाम्रा एजेन्डाहरू कस्ता हुन पर्ला, के भयो भने चाहिँ अब बन्छ है भन्ने एउटा मान्छेको महसुस गर्नको लागि चाहिँ के गर्नु पर्ला बुदागत रूपमा सर्टकटमा के भन्नुहुन्छ सर?
अहिले त के छ भने हाम्रो जुन समस्या मैले अघि जुन डिस्ट्रिब्युसन र ग्रोथको कुरा गरेँ नि त, सो वितरण चाहिँ मूल कुरा अहिले हुन गयो कि। अब मानौँ न एउटा बिकर छ सिसाको, त्यसको भित्र चाहिँ 13 इन्च पानी छ कि होइन, अनि त्यो बिकरको बाहिर ठुलो बिकर छ मानौँ, अनि बाहिर चाहिँ 13 फिट पानी छ होइन भने त्यो 13 इन्च पानी हाम्रो $1300 पर क्यापिटा इन्कम हो र विश्वको पर क्यापिटा चाहिँ $13,000 भएको हुनाले बाहिर 13 फिट पानी छ र हाम्रो बिकरको भित्र चाहिँ 13 इन्च पानी मैले भनेको त्यो बनाउनु खोजेको दिमागमा त्यो यो। अनि अब त्यो 1300लाई 13,000 बनाउने के तरिका हो त? बिकरलाई भत्काउने त हो नि। त बिकरलाई भत्काउनेको मतलब नेपाललाई भत्काउने होइन कि। तर नेपाल राज्यले जुन चाहिँ बाहिरबाट जुन वितरण प्रणालीद्वारा चाहिँ नेपालमा जुन धन दौलत समृद्धि आउन सक्छ त्यसलाई रोकेर बसेको छ कि अहिले होइन। किनभने त्यसलाई साधारण कमन सेन्सको कुरा हो नि कि त्यो बिकरको सिसालाई हटाउने बित्तिकै 13,000 पानी त यहाँ पनि भइहाल्छ नि त। $13,000 त हामी कमसेकम सरदर त हुन्छ नि, दुनियाँको सरदर $13,000 छ नि त आर्थिक हिसाबले मैले भनेको होइन। $13,000 1300बाट 13,000 पुग्नु कति टाइम लाग्छ त होइन। सो त्यो रिफर्म चाहिँ डेङ जियाओपिङ र के अरे मनमोहन सिंहले नेपाल भारत चिनमा र के अरे भारतमा गर्यो, त्यसको रिजल्ट आजको भोलि आउँदैन। त्यत्रो देशमा त्यो पानी त्यो गली गलीमा पुग्नलाई त टाइम लाग्छ नि त। तर एटलिस्ट प्रोसेस चाहिँ स्टार्ट भयो तपाईँको। सो हाम्रो अहिले चाहिँ मेजर रिफर्मको प्रोसेस नेपालमा होइन स्टार्ट नै भएको छैन। एउटा त्यो रिफर्मको एजेन्डा हुनु पऱ्यो होइन, त्यसमा इकोनोमिक र टेक्नोलोजिकल त्यो दुईवटा मुद्दा हो कि होइन। र अर्को एउटा मात्रै के भन्छु भने राजनीतिक रूपमा सुशासन सुशासन सबैले भन्छन्, तर एक्चुली स्वशासनलाई मान्छे बिर्सिँदो रहेछ कि होइन। सो सुशासन स्वशासन बडा इम्पोर्टेन्ट। सुशासन चाहिँ त हिटलरको पनि थियो होइन, तर जेबिसलाई गएर सोध्नुहोस् त होइन कि त्यहाँको जुन जेबिसहरूलाई जर्मनी कस्तो लाग्थ्यो हिटलरको, इङ्ल्यान्डभन्दा बढी सुशासित थियो कि, सबै सिस्टमेटिक थियो होइन। सो स्वशासन चाहिँ नेपालमा भद्दा लाग्ला सुन्दाखेरि, तर नेपाललाई यदि हामी चिनसँग मिलाइदियौँ होइन, ठिक छ भने सुशासन त भोलि नै आइहाल्छ। टिबेटमा छ नि सुशासन होइन, त सुशासन त आइहाल्छ, तर तपाईँ के त्यस्तो सुशासन चाहनुहुन्छ त होइन? तपाईँ त स्वशासन सहितको सुशासन न खोज्या हो होइन। सो त्यो स्वशासन चाहिँ यदि तामाङले खोजिरहेछ होइन, त्यो कुनै थारूले खोजिरहेछ, मगरले खोजिरहेछ भने देश टुटाउन खोजेको होइन नि त। एउटा सर्टेन भूगोलमा उनीहरूले आफ्नो धर्म संस्कृतिहरूलाई संरक्षण गर्न खोजेको हो र त्यो अपनत्व बनाउन खोजेको हो त्यो मधेसीले होइन, सबैले खोजेको हो नि, हामी सबैले खोजेको हो त्यो कुरा के होइन। सो त्यो स्वशासनलाई चाहिँ राष्ट्रद्रोही टाइपको कुरा मान्छेले बुझिहाल्यो कि होइन। अनि सुशासनको कुरा गर्छ, अनि विदाउट स्वशासन सुशासन हुन्छ त कसरी? जसरी अहिले भनौँ न, कसैले हामीले भन्छौँ विभेद गर्यो, विभेद के चिज हो? यो तपाईँको अफिसमा 15 जना युवाले अप्लाई गरे कि एउटा जबको लागि, अनि तपाईँले आफ्नो ज्वाइँलाई दिइदिनु भयो त्यो जब, त्यही त विभेद हो नि त होइन। अब त्यो ज्वाइँलाई दिनलाई के गर्नुहुन्छ तपाईँले? सारा कम्प्युटर सिस्टम पहिला बिगार्नुहुन्छ कि तपाईँले होइन? किन सिस्टम सबै भएपछि त मान्छेले तपाईँलाई फेरि पिट्न आउँछ त होइन। त्यो भएको हुनाले तपाईँले सारा कम्प्युटर सिस्टम बिगारिदिनुहुन्छ कि, किन तपाईँले चाहिँ वैमानिक विभेद गर्नुहुन्छ भने हेर्नुहोस् है, विभेदबाट व्यतिथि उत्पन्न भइसक्यो त होइन, ठिक छ। र त्यो फेरि त्यही व्यतिथिले अब तपाईँको ज्वाइँ आउँछ, त्यो ज्वाइँ कम्पिटेन्ट छैन होइन, उनले अझै विभेद फैलाउँछ कि। त्यसैले विभेद र व्यतिथिको जुन अहिले डाइकोटोमीमा नेपाल फँसेको छ नि त, नयाँ पोलिटिकल पार्टीहरूले विभेदको कुरै गर्न चाहँदैन, त्यो मूर्खता हो। विभेदलाई नसकाइकन तपाईँ व्यतिथिलाई सकाउन सक्दै सक्दैन। विभेदले गर्दा नै मान्छेले व्यतिथि गरे हो कि होइन, ठिक छ। जातीय विभेदको दिमागमा आउँछ, तर व्यक्तिगत रूपमा पनि विभेद हुन्छ नि त। आफ्नो छोराछोरीलाई अगाडि जानलाई मान्छे के के गलत कामहरू गरेर हुन्छ नि त अगाडि लग्नलाई। त्यो भएको हुनाले एउटा चाहिँ मेरो भनाइ के छ भने जुन कुलमानजीहरूको अहिले बढी कुरा मान्छे सुनिरहेछ, के अरे रासोपाको सुनिरहेछ भने यी पार्टीहरूले इभन बालेनले जसको कुरा अलि बढी सुनिरहेछ नि मान्छेहरूले, उहाँहरूले विभेदको मुद्दाको बारेमा अलि अध्ययन गर्नुपर्छ होइन। र विभेद र व्यतिथि दुइटै कुरालाई सँगै लिएर हेर्नुपर्छ, अनि मात्रै हामीले भने जस्तो स्वाभिमान र समृद्धि दुइटै प्राप्त हुन्छ।
अब बिना स्वाभिमानको समृद्धि के गर्नुहुन्छ होइन? कसैले भन्छ कि म तपाईँलाई 10,000 रुपियाँ दिन्छु दिनको, तर पब्लिकली दुई दुई थप्पड हान्छु कि तपाईँले बिहान र साँझ, पब्लिकली, एक्लैमा पनि होइन कि होइन। अनि तपाईँले लिनुहुन्छ 10,000 रुपियाँ होइन? त बिना स्वाभिमानको समृद्धिको के काम त होइन? त्यो भएको हुनाले राजनीतिक रूपमा स्वाभिमान र समृद्धि, व्यतिथि र विभेद, सुशासन र स्वशासन, यसलाई सँगै लिएर नै हिँड्नुपर्छ, नभए त्यो हुँदै हुँदैन, त्यो मजाक हो त्यो होइन। र यतातिर चाहिँ तपाईँको चाहिँ यो रिफर्मको, टेक्नोलोजिकल र इकोनोमिक रिफर्मको यो दुईवटा कुरा गर्नुपर्छ। जसले गरे पनि भइहाल्यो, हामी त यो देशको नागरिक न हो, जसले पनि गरेपछि फाइदा त मलाई हुने हो नि त, तपाईँलाई हुने हो होइन, मै गर्नुपर्छ भन्ने छैन नि त। त्यो आएर अगाडि गर्नु पर्यो। र खास गरेर जुन पार्टीलाई चाहिँ जनताले बढी पत्याइरहेछ, सुनिरहेछ, उहाँहरूको बढी जिम्मेवारी हुन जान्छ नि त। त्यो भएको हुनाले मेरो रिक्वेस्ट चाहिँ नागरिकको हिसाबले पनि त्यति नै रहला।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। Thank you so much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मौका दिनुभयो कुरा राख्नलाई।
हस्, thank you so much sir.